हाम्रो शान्तिपूर्ण हुन्छ। हामीसँग बन्दुक छैन, बारुद छैन, यो कुरा पनि बुझ्नुहोस्। र कोही घुसपेट गर्न नआओस्, किनभने यहाँ धेरै बन्दुकहरू लुटिया छन् नि। तर पनि आन्दोलनको जिम्मेवारी चाहिँ हामी लिन्छौँ, हामीले गरेको आन्दोलन हो, हामी भाग्दैनौँ। कतिवटा कुरामा विमति भयो होलान्, कतिवटा कुरामा सहमति भयो होलान्, तर आज हामी यस्तो परिस्थितिमा छौँ जुन परिस्थिति आउनु हुँदैन थियो, आइसक्यो। के कारणले आयो भन्दाखेरि हामी सबैजनाको कारणले आएको। यो कुरा हामी सबैजनाले स्वीकार्नुपर्छ। र मलाई यो कुरा थाहा थियो, मैले अघि कुरा गर्ने क्रममा पनि भने, मैले पहिला पनि भन्ने गरेका कुराहरू र मैले हरेक कुराहरू भन्दाखेरि के भनेको थिएँ भनेदेखि यो हुन्छ है अब भएको छ, यो हुन्छ है भएको छ। मैले यो हुन्छ भनेर मैले सोचेको थियो। आजभन्दा 13 वर्ष अगाडिदेखि यहाँ के खेल हुँदैछ भन्ने कुरो मैले एकदम राम्रोसँगले अन्दाज गरेर भनेको थिएँ। र म 2057 2046 सालमा त प्रजातन्त्र आयो, 2057 सालदेखि म माओवादी पार्टीमा लागेँ। मैले नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ठुलो सहयोग गरेँ, 20 वर्ष उहाँलाई सहयोग गरेँ, उहाँको नजिक भएर काम गरेँ। त्यस पछाडि गएर दुईटा कम्युनिस्ट पार्टी एक भयो भनेदेखि देशले निकास पाउँछ, राम्रो हुन्छ भनेर मैले तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेरो घरमा फागुन 3 गते कि 4 गते हो 74को, त्यतिखेर मैले मार्सी चामल भनेर धेरै मेन स्ट्रिम मिडियाले लेखे लखेटे। त्यतिखेर मैले दुईटा पार्टी एक भयो भने देशले निकास पाउँछ, मलाई एउटै लोभ थियो एफिलिएसनको। मैले किनकि मेची अञ्चलमा धेरैजना मान्छे जन्मिनुभयो, तर मेची अञ्चलको लागि सोच्नु भएन, उहाँहरूले आफ्नो परिवारलाई मात्रै सोच्नुभयो। मैले होल नेपाललाई सोचेँ, मेची अञ्चललाई सोचेर एउटा मेडिकल कलेज बनाएँ। त्यो मेडिकल कलेजको एफिलिएसनको लागि मैले यति सङ्घर्ष गरेँ, त्यही सङ्घर्षको दौरानमा दुईटालाई मिलाउँदा एफिलिएसन पाउँछु कि भन्ने आश थियो, मेरो अरू कुनै स्वार्थ थिएन। सायद मलाई त्यतिखेर एफिलिएसन दिएको थियो भने म एउटा मेडिकल व्यवसायी भएर पूर्वतिरै बस्थेँ होला, यो ठाउँमा आज आउने थिइनँ होला। त्यो पनि यो नदिएको पनि राम्रै भएछ त्यतिखेर। अहिले किनभने यो ठाउँमा आइयो, बुझाउन पाइयो नेपालीहरूलाई। त्यस पछाडि मैले उहाँहरू दुइटैको सङ्गत छोडेर, अब त्यो लामो कुरामा नजाउँ, खड्गप्रसाद ओलीदेखि लिएर के प्रचण्डकोदेखि लिएर सबैलाई मैले सङ्गत छोडेर मैले यो कुरो सबै कुरो बुझिसकेपछि मैले एफिलिएसनको लागि कहाँ जानु पर्यो भन्दा सर्वोच्च अदालत जानु पर्यो, यो दलबाट त भएन। त्यस पछाडि म सर्वोच्च अदालतमा गएर मैले रिट हालेँ त मैले कहाँ बाटो बिराएँ त, हामी नेपालीले कहाँ बाटो बिरायौँ त, इजार कहाँ गाँठो पर्यो त, चङ्गाको धागो कहाँ चुडियो, जहाँ चुडियो त्यहाँ जोड्नुपर्छ। हामीले बाटो कहाँ बिरायौँ त, जहाँ बाटो बिरायौँ, जहाँ गएर बाटो भुल्यौँ त्यहीँ फर्केर गएर फेरि नयाँ बाटो समाउनुपर्छ भनेर मैले मेची अञ्चलको सुदूरपूर्वमा मेचीको किनारमा लगेर राजाको हातबाट पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर हामीले अब हामी पुरानै ठाउँमा फर्केनौँ भने हाम्रो मुलुक पनि रहँदैन, हाम्रो धर्म पनि रहँदैन, हामी पनि रहँदैनौँ भनेर मैले 2079 साल फागुन 1 गते राजाको हातबाट पानसमा दियो बालेर म अघि बढेँ। यो कुरा म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र यो घटना कसरी सुरु भएको थियो म अहिले हजुरहरूलाई भन्छु है। र जब त्यो भइसकेपछि म अघि बढेँ, हामी अघि बढ्दै गयौँ, हाम्रो अभियान अघि बढ्दै गयो। त्यसमा हामीले 79 साल मङ्सिर 1 गते त्यहाँ, फागुन 1 गते त्यहाँ गरेपछि 80 साल मङ्सिर 7 गते हामीलाई चाहिँ काठमाडौँ भ्यालीभित्र नदिँदा पनि रिङ रोडमा बल्खुमा त्यतिखेर मान्छेहरूको जनउभार थियो बल्खुमा मङ्सिर 7 गते। त्यस पछाडि हामीले गर्दै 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 आउँदाखेरि चैत 15 गते हामीले चाहिँ कार्यक्रमको घोषणा गर्ने थियो। वैदिक सनातन हिन्दू अधिराज्य हामी स्थापित गर्ने हिसाब किताबले हामी अघि बढेका थियौँ। र हिजो देशमा यदि देशको मियोको रूपमा वास्तवमा देश माया हुँदो रहेछ, राजालाई नै हुँदो रहेछ, पृथ्वीनारायण शाहको लेगेसी राजा ज्ञानेन्द्र नै हुन् भनेर हामीले जेसुकै भए पनि हामीले ल्याउनुपर्छ भनेर हामी लागेर चैत 15 गतेको आन्दोलनको घोषणा, चैत 15 गते 7 दिनको अल्टिमेटम दिएर आन्दोलनको घोषणा गर्ने भनेर हामी आउँदा आउँदै बाटैमा गोली हान्ने, अब के के भयो त्यो सबैजनालाई थाहा छ। तर त्यो घटनालाई मलाई घेरेर मार्ने रणनीति थियो, मैले बुझिसकेको थिएँ र मैले पुलिसभित्र गाडी छिराएर म बाँचेँ। म आज बाँचेर यहाँ तपाईँहरूसँग छु। त्यस पछाडि तपाईँको त्यो दिनको घटनालाई सम्झिँदा काली लाग्दो स्थिति छ। त्यसैको अर्को रूपको रूपमा त्यो आन्दोलनलाई दबाउनको रूप लागि यो आन्दोलनको उत्पत्ति गराइयो। र यहाँ खेल के थियो भन्दाखेरि 2004 सालदेखि यहाँ खेल थियो। 2004 सालमा काङ्ग्रेसको उत्पत्ति, 2006 सालमा कम्युनिस्टको उत्पत्ति, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2000 र राजा महेन्द्रको मृत्यु पछाडि तपाईँको चाहिँ नि नयाँ शिक्षा लागू। नयाँ शिक्षाको कारण के भयो भने आज कोही नेपाली यो देशमा काम गर्न बस्दैन। त्यस पछाडि 2036 सालको जनमत सङ्ग्रह, 2046 सालको प्रजातन्त्र आन्दोलन, त्यस पछाडिको प्राप्ति प्रजातन्त्र, 2052 सालको जनयुद्ध र 2058 साल जेठ 19 गतेको हामीले जो विष्णुको अवतार भनेर मान्ने राजा राजपरिवारको वंशनाश, 2062-63को आन्दोलन, त्यस पछाडि त्यो आन्दोलनले राज संस्था र हिन्दू राष्ट्र हटाउने भनेर अन्तरिम संविधान, 2072 सालमा गएर फुल फ्लेजमा आएको संविधानबाट राज संस्था र हिन्दू राष्ट्र च्याप्टर क्लोज गरेर त्यो गरिसकेपछि यो 2004 सालमा र 2006 सालमा र 2052 सालमा उत्पत्ति भएका पार्टीहरूको काम सकियो त्यो संविधान आइसकेपछि र उनीहरूलाई विस्थापित गराउनलाई फेरि एउटा प्लानिङ भयो यहाँ। त्यो प्लानिङ अनुसार यहाँ गोविन्द केसी जस्ता मान्छेहरूलाई चाहिँ देशमा डक्टर धेर भए, देशमा नर्स धेर भए भनेर चाहिँ नि यस्तो माहौल क्रिएट गरियो यहाँ। र देशमा मेडिकल कलेज धेर भए। त्यतिखेर स्वास्थ्य र शिक्षा यहाँ मौलाउँदै थियो, 22वटा मेडिकल कलेज भएका थिए यहाँ। युनिभर्सिटीहरू खोल्नुपर्छ, स्कुलहरू खोल्नुपर्छ, कलेजहरू खोल्नुपर्छ भन्ने हामीलाई माफियाको ट्याग लाग्यो। यस्तो ट्याग लगाइयो, गोविन्द केसीलाई उसमा सुताइन्थ्यो अनि डिप हानिन्थ्यो। मेन स्ट्रिमका मिडियाले कस्तो लेख्थ्यो भने उहाँका त आँखाबाट आँसु झरे, उहाँका गहभरि आँसु, उहाँकी आमाले यसो भन्नुभयो। आज त पिसाबमा पनि को पनि कोही भेटियो, यता डिप दिएको छ, यता डिप दिएको छ, यस्तो बनाइयो। नागरिक हेर्छु त्यस्तै आउँछ, कान्तिपुर हेर्छु त्यस्तै आउँछ, अनलाइन हेर्छु त्यस्तै आउँछ। मलाई त माफियै मात्रै भन्छ। बाबा म माफिया होइन, म दुर्गा माताको भक्त हुँ, म पशुपतिको देशको मान्छे हुँ, यो देश जोगाउँ भनेर म त्यतिखेरदेखि लागेँ। म यति रोएको छु, यति गरेको छु है, मैले माफिया भन्दा त आखिर केही पाइनँ। म यति लडेँ। यो पुरानो पार्टी त छोडिदिउँ, यिनीहरू त कमाउन आएका हुन्, पार्टी होइन नि, व्यापारी हुन्। मैले त भने त पटक पटक, यिनको त कम्बोडियामा लगानी छ, सिङ्गापुरमा लगानी छ, यिनले लगानी गर्ने ठाउँ नभएर यिनका घरमा पैसा डढ्छ। लगानी गर्ने ठाउँ नभएर कहाँ लगानी गर्ने, लगानी गर्ने ठाउँै छैन। त्यो भयो। त्यस पछाडि तपाईँको यति परिचालन गरियो र मैले त्यतिखेर पनि भन्थेँ, सोसियल मिडिया जब प्रयोग भयो भनेपछि त्यहाँ केही न केही हुन्छ है भनेर मैले भन्दै गएँ, भन्दै गएँ, भन्दै गएँ। लास्टमा गएर मैले एफिलिएसन पाउने बेलामा के भयो भन्दाखेरि गोविन्द केसी गएर इलाममा सुत्नुभयो, अनसन बस्नुभयो। त्यहाँबाट हद्दै भएपछि मैले एकजना विजय थापा भन्ने, सायद यहीँ होला, विजय थापा भन्नेलाई गोविन्द केसीकै अगाडि लगेर इलाममा अनसन राखेँ। अनसन राखिसकेपछि अब गोविन्द केसी त्यहाँबाट उठेर हिँड्ने भएपछि केदार भक्त माथेमा र सुशीला कार्की आफै अहिलेको प्रधानमन्त्री जानुभयो र हेलिकप्टरमा लिएर आउनुभयो उहाँलाई। उहाँहरूको साइनो त्यो, उहाँहरूको साइनो कहाँ गएर जोडिन्छ भन्दाखेरि त्यहाँ गएर जोडिन्छ। हेर्नुहोस्, जब मैले मेची अञ्चलमा मेडिकल कलेज हामीले खोल्दैछौँ, मेची अञ्चलका जनताले के बिगारेको थियो? गोविन्द केसीको, सुशीला कार्कीको, केदार भक्त माथेमाको के बिगारेको थियो? के बिगारेको थियो? मेची अञ्चलका जनताले के गल्ती गरेका थिए? तिनीहरूले उपचार नपाउने, उनीहरूले शिक्षा नपाउने, उनीहरूले स्वास्थ्य नपाउने के अपराध गरेका थिए मेची अञ्चलका 32 लाख जनताले? हो कि होइन भन्नुहोस् त? त्यस पछाडि उहाँलाई त्यहाँबाट ल्याइसकेपछि मैले पनि विजय थापालाई अर्को हेलिकप्टरमा ल्याएर टिचिङमै उहाँकै अगाडि राखेँ, गोविन्द केसीकै अगाडि राखेपछि उहाँ अनसनबाट उठेर हिँड्नुभयो। त्यस पछाडि कहिले पशुपतिमा कहिले कहाँ अनसन बस्नुहुन्छ त्यो मलाई थाहा छैन, तर उहाँ चाहिँ एउटा बुख्याचो मात्रै खडा गरेको थियो। त्यो के को लागि खडा गरेको थियो भन्दाखेरि आज मैले स्पष्ट भन्नुपर्छ, मभन्दा सिनियर तपाईँहरू कलम चलाउनुहुन्छ, मभन्दा बुझेको पढेको दिग्गज, म त नपढेको मान्छे हो, मैले बुझेको मैले बुझेको, मैले प्र्याक्टिकल्ली म 1 रुपियाँको डलरबाट यो इम्पायर खडा गरेर बसेको मान्छे हुँ। र मैले यो आन्दोलन सुरु गर्दै गर्दा मलाई के भनेर आरोप लगाइयो भने ब्याङ्कको ब्याज नतिर्नलाई, फलानु नतिर्नलाई। आज मैले तपाईँहरूको हातमा राखिदिएको छु। नेपालको हिस्ट्रीमा अहिले पनि गर्वसँग ल्याउँछु, नेपालको सक्सेसफुल नेपाली व्यापारी हुँ म। तर म आफूलाई व्यापारी पनि भन्दिनँ, व्यवसायी पनि भन्दिनँ। हेर्नुभयो नि सरले आजसम्म, हेर्नुहोस् सर, म अलिकति तपाईँलाई पढेर सुनाउँछु। यो कर्जा सूचना केन्द्र हो, यो बारबरा फाउन्डेसनको कागज होइन सर। यो नेपालको कर्जा सूचना केन्द्रले के भन्छ भनेदेखि दुर्गा प्रसाई कालो सूचीमा छैन। कहिलेसम्म भन्दाखेरि 2082 4 महिना 28 गते भनेको अहिले 2 महिना अगाडि ल्याएको हो है। नेपालको हिस्ट्रीमा हेर्नुहोस्, बिएनसी मेडिकल कलेज मैले चलाएको संस्था, गत वर्ष 2081 सालमा उच्चतम विद्युत खपत र नियमित विद्युत महसुल भुक्तानको आधारमा कोशी प्रादेशिक कार्यालय अन्तर्गतका उत्कृष्ट 10 अत्यन्त महत्त्वपूर्ण उपभोक्ता भेरी इम्पोर्टेन्ट कन्ज्युमर भित्र पर्नु भएकोमा त्यस उद्योगको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। म यो प्रमाणपत्र पाउँदाखेरि प्रतीक सर, म पुलिस हिरासतमा थिएँ। पुलिस हिरासतमा हुँदा पनि नि मैले देशमा योगदान गरे बापत नेपाल सरकारले मलाई हितेन्द्र देव शाक्य, दीपक खड्काहरूले गएर यो प्रमाणपत्र दिनुभएको छ। हेर्नुहोस्, यो हेर्नुहोस् पहिला त म मेरो देशमा बसेर म बिजुलीको पैसा तिर्छु भन्ने, यही देशमा बसेर तस्करहरू पवन गोल्यान लगायतका मारवाडीहरू बिजुली बालेर पैसा तिर्दिनँ भनेर भन्छन् भने यो कुरा सही हुँदैन एउटा नेपाल र नेपालीको छोरालाई भन्ने मान्छे म हुँ। मैले के गल्ती गरेँ? यही हस्पिटल होटलमा हो, यही होटलमा व्यापारी जति मारवाडी जति भेला भएर गर्दाखेरि मैले अनलाइनको अरुण के भूषालसँग त्यहाँ पऱ्यो मेरो डिस्कस। मैले उहाँलाई भने त्यहाँ तपाईँ मान्छे ठिक होइन, तपाईँहरूले मारवाडी यो तस्करहरूलाई प्रोत्साहन गर्नुहुँदैछ। मारवाडी भन्नाले मैले सबै मारवाडी भने होइन, 41,000 परिवार मारवाडी छन् यो देशमा, तर यो 16 परिवार मारवाडी छ जो बर्माबाट लखेटिएको छ। यिनले बर्मा पनि नाङ्गो बनाएको, नेपालमा पनि आएर यिनले यही गर्छन् भनेर मैले भनेको। बिजुलीको पैसा तिरेनन् आज, कुलमानलाई बरु त्यतिखेर हटाए। कुरा भन्नु भने म आज बिजुलीको पैसा तिर्ने, योभन्दा प्रमाण त छैन होला। अब ब्याङ्कको ब्याज तिरेन दुर्गा प्रसाईले भने, सर ब्याङ्कको ब्याजको हिसाब किताब गर्ने हो भने यी सबै ब्याङ्कका ब्याज तिरेका हुन्, यी सबै होइन। अब म तपाईँलाई देखाउँछु, 2082 6 महिना 21 गते पनि रुपियाँ 1 करोड बुझाएको छ सर त्यहाँ। 2082 6 महिना 30 गते भनेको हिजो अस्ति होला, 1 करोड 48 लाख रुपियाँ बुझाएको छ। यी प्रमाणले 82 6 महिना भनेपछि मलाई के भनेर दोष लगाइयो भन्दाखेरि पैसा खानु, मलाई खानु छैन पैसा। मैले केमा लडाइँ गरेको भन्दाखेरि तपाईँहरू सबैलाई पनि रिलिफ भयो होला। जतिखेर ब्याङ्कको ब्याज हामीलाई 7% भनेर कागज गराउँथ्यो, 16% 17% पुर्यायो। हिजो उसले 1 करोड रुपियाँ पैसाको इएमआई तिर्ने भनेर उसले 1 करोड लिएको छ, महिनाको 70,000 रुपियाँ उसको इएमआई पर्छ, 30,000 भनौँ न ब्याज भनौँ, महिनाको 1 लाख तिर्ने भनेर लिएको हुन्छ। अनि त्यहाँबाट 7%मा उसलाई 3 महिना पछाडि 16% बुझाएपछि उसको 2.5 लाख भयो कि भएन, उसले कहाँबाट इएमआई तिर्छ? एउटा डक्टरले, एउटा पत्रकारले, एउटा व्यवसायीले। त्यस पछाडि म त एउटा व्यापारी हो नि त, मैले के भने भनेदेखि यो त हुँदैन। त्यस पछाडि मैले आवाज उठाएँ। मैले के भने 6%मा ब्याजमा पैसा दिनुपर्छ भने आज भयो त 6%, त त्यो फाइदा कसलाई भयो? मलाई मात्रै भयो? मलाई मात्रै भएन नि, सम्पूर्ण नेपालीलाई भयो फाइदा। र लघुवित्त र सहकारीको पीडा खप्न नसकेर हातमा डोरी बोकेर महिलाहरू दिनभरि जङ्गलमा गएर लुकेर बस्नु पर्थ्यो। लघुवित्त र सहकारीको पीडा को लागि अर्काको घरमा गएर लुक्नु पर्थ्यो महिलाहरू, ती बलात्कृत हुन्थ्यो चेलीबेटीहरू। लघुवित्त र सहकारीको पीडा खप्न नसकेर चाहिँ नि दैनिक 40-50 जनाले आत्महत्या गर्थे। आज त्यो क्रम घटेको छैन, लगभग न्यून छ। मान्छे त आत्महत्या गर्थ्यो, विष गर्थ्यो, के कारणले भन्दाखेरि मान्छेले बुझेको थिएन, त्यो चाहिँ नि भरे लघुवित्त र सहकारीको कारणले हुन्थ्यो क्या। म त किनभने हस्पिटलमा प्रत्यक्ष भेटेँ नि त, 20 एम्बुलेन्स रन्केर आउँछ, एम्बुलेन्स इमर्जेन्सीमा, अनि जान्छु हेर्छु के भयो भन्दाखेरि विष खाएको छ भनेर। अब विष खाएको छ कस्तोले भन्दाखेरि गाउँको मुसर महिलाले, गाउँको एकजना विश्वकर्मा महिलाले, एकजना दर्जी महिलाले, म दलित पनि भन्दिनँ, आफूलाई विश्वकर्मालाई दलित बनाएर राजनीति गरियो। हेर्नुहोस्, दर्जीलाई दलित बनाएर राजनीति गरियो। पैसा नभएपछि घरमै बाहुनको छोरो पनि दलित हुन्छ। पैसा नभए सबैभन्दा बडो पैसा, न बाप न बेटा सबसे बडा रुपियाँ हो, हो कि हस्पिटलमा विष खाएको देखेपछि अब हेर्नुहोस् है, दिउँसो लघुवित्तको सर आउनुभएको थियो, सहकारीको सर आउनुभएको थियो, बुढीसँग तनाव भएछ, सर विष खानुभयो। अब यता हस्पिटलमा आएर तपाईँको 60,000 70,000 कति तिर्न बाँकी हुन्छ लघुवित्तको भन्दा 15,000 तिर्न बाँकी हुन्छ। अब यता 60,000को बिल आउँछ। अब केमा पर्यो? पैसा तिर्न सकेको छैन फ्रीमा, अनि पछाडि निको बनाएर पछाडिको बाटोबाट भगाउनु पर्ने। मैले यो सबै मेरो आँखाले देखिसकेपछि केही न केही गर्नुपर्छ। तिनटी चेली झुनिएर मऱ्यो एउटै रुखको हाँगामा। यो सब कुरा देखेपछि प्रेम आचार्यले संसद भवन अगाडि आगो लगाएको मैले 3 दिन पछाडि के भनेको थिएँ, यो बर्थडे केकको क्यान्डल बलेको होइन, यो मान्छेले संसद भवन अगाडि शरीरमा पेट्रोल खनाएर आगो लगाएको छ, यो संसद फेल भयो, यो संविधान फेल भयो, यो व्यवस्था फेल भयो, अब धेरै दिन लाग्दैन भनेर भनेको। संसद त आज सकियो, व्यवस्थै सकियो। व्यवस्थै सकियो भनेपछि अब मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि धेरै लामो कुरामा पनि नगइकन सबै मैले बोलेको कुरा त तपाईँहरूले सुनिराख्नु भएको छ। ए दुर्गा प्रसाई ठाडो बोलो भन्छ, ठाडो नबोल्दाखेरि मेरो बोले नै सुनवाई भएन त मैले के गर्नु? एउटा बच्चा पनि जन्मेपछि नि चिच्याउँछ नि, बच्चा जन्मिने बित्तिकै चिच्याउँछ नि, भोक लाग्छ नि, त्यो विद्रोह हो। मैले ठाडो बोले, बाङ्गो बोले, जे बोले मेरो विद्रोहको भाव सोच ऊ। त मैले के भने भनेदेखि मलाई त्यो वातावरण नबनाइदिनु न, मेरा मागहरू पुरा गरिदिउँ। 20 लाखभन्दा मुनिको गरिबको ऋण जसले तिर्न सक्दैन त्यसको मिना गरिदिउँ, त्यसको त सरकार हुन्छ नि, राज्य हुन्छ नि गार्जेन भनेको। 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका दिउँ सबैलाई, घर लिलाम नगरिदिउँ। घर भनेको सपना हो जहाँ परिवार बस्छ, परिवारलाई सडकमा नलैजाउँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ रेमिटेन्सको लागि विदेश जान्छ, त्यो रेमिटेन्स उताबाट चाहिँ आउँछ, त्यो रेमिटेन्स कसले चलाउँछ भन्दाखेरि यिनै तस्करले चलाउँछ, जसले बिजुलीको पैसा तिर्दैन, जसले कर तिर्दैन, कर ठ्याली गर्छ। अनि त्यसलाई हाम्रो पत्रकार साथीहरू के गर्नुहुन्छ, यो विज्ञापनको लागि तपाईँ विज्ञापन दिँदैन भनेर उसको राम्रो समाचार बनाइदिनुहुन्छ, ढाकछोप गरिदिनुहुन्छ। त्यो नगरिदिनुहोस् न भन्ने कुरा हो मेरो अरू कुरा केही होइन। यो कारणले आज हामी कहाँ पुग्यौँ भन्दाखेरि दुर्दशामा पुग्यौँ। हाम्रो सबैभन्दा ठुलो शिर भनेको एउटा सम्पदा भनेको सिंहदरबार सक्यो। यो चान्चुने कुरो छैन। संसद भवन भनेको त अर्को कुरो, सिंहदरबार भनेको त राणा शासन कालको सम्पदा हो एउटा। किनभने यत्र यत्र ऊ हुँदा पनि आगो लागेको थिएन, त्यो चिजमा आगो लाग्नु भनेको व्यवस्था सकिनु। त्यसले गर्दाखेरि अब अहिलेको वातावरण के भएको छ भनेदेखि, अहिलेको स्थिति के भएको छ भन्दाखेरि यो त सरकार हो कि यो सरकार होइन कि। हेर्नुहोस्, पुलिसलाई के गरियो, लुगा खोलिएर पुलिस भनेको के हो? पुलिस भनेको कानुन हो नि, देशको सिन्दुर थापेको नेपाल सरकारको सिन्दुर हो नि। ती ड्रेस लगाएर चाहिँ नि हातमा हतियार बोकेर हेर्नुहोस्, अब यो पुलिसको मनोबल यसरी गिरेको छ। म पनि पक्राउ खाएको, पुलिसले मलाई धेरैपल्ट पक्र्यो, तर पनि म पुलिस चाहिन्छ भन्छु। पुलिस चाहिन्छ हामीलाई, पुलिस छैन भने आज कोही नेपाली पनि सुरक्षित छैन, कोही पनि। पशुपति एउटा बाँचेको यहाँ पशुपति रहेछ, पशुपतिले हामीलाई बचाएको छ। अरू त सबै सक्यो, राजा सक्यौँ हामीले, राज संस्था सक्यौँ, हिन्दू धर्म सक्यौँ, तर एउटा पशुपति रहेछ र पशुपतिले बचाएको छ। र मेरो भनाइ के हो भन्दाखेरि हजुरहरूसँग मैले जानेर गरेँ, यो ठाउँमा पुगेँ, तपाईँहरूलाई भने होला, तपाईँहरू कतिजनालाई मैले नामै लिएर भने होला, मेरो बाध्यता थियो। म माफ पनि माग्छु, मैले गल्ती गरेको छु भने दुर्गा भाइ भनेर मलाई फोन पनि गर्दा हुन्छ, मलाई बोलाएर एक झप्पु हान्दा पनि हुन्छ, तर म तपाईँहरूसँग पाउ पर्न पनि तयार छु। तर नेपाल जोगाउँ, नेपाली जोगाउँ। हेर्नुहोस्, आज 2 करोड 90 लाख जनसङ्ख्या भएको देश आज मरुभूमि दुबई म्याक्दुमले के बनाए, के थियो त्यहाँ? त्यहाँ उभिँदा तातो हावा मात्रै आउँथ्यो, बालुवा मात्रै थियो। आज संसारका मान्छे आउने बनाए। तर हामीसँग त संसारको सबैभन्दा स्वर्ग देश थियो, हामीले मरुभूमि जस्तो बनायौँ, जहाँ हामीले 16 वर्षभन्दा माथिका युवालाई राख्न सक्ने वातावरण बनाएनौँ, हाम्रा छोराछोरी राख्न सक्ने वातावरण बनाएनौँ। म अहिले पनि भन्छु गर्वसँगले, म भाग्यमानी हजुरबुवा हुँ।
प्रेमको प्रतीक भनेको गुलाबको फुल छ नि, म अहिले श्रीमतीसँग साट्दिनँ, मेरो नातिसँग साट्छु। दसैँमा कमसेकम मैले टिको लाउँछु, आमाको हातको लाउन पाउँछु, बुवा त मेरो हुनुहुन्न, तर यसपालि मैले लाइनँ, यसपालि मैले तिहारको टिको पनि लाइनँ, किनभने देशलाई पीडा परेको छ। मैले टिको लगाएर फेसबुकमा हाल्न सकिनँ, टिकै लगाइनँ। र अर्को कुरो, मखमली फुल र तपाईँको चाहिँ नि सयपत्री फुलको खास के हो त्यसको चाहिँ नि असलियत रूप भनेको त दाजुबहिनीको सम्बन्ध हो नि। न त्यो मखमली फुल र सयपत्री फुल टिपेर माला बुन्ने दिदीबहिनी घरमा छन्, न त्यो माला लाउने दाजुभाइ घरमा छ। बत्ती त बल्यो नि मान्छेका घरमा, तर कसैको मनमा उज्यालो छैन। देश त हामीले लगेर हिजो काङ्ग्रेस एमाले माओवादी हुँदाखेरि देश त तावामा थियो, तावामा फटफटाउँदै थियो देश, नेपाली जनता तावामा फटफटाउँदै थियो। आज आगोमा झरेको छ भुग्रामा, गयो अर्काको हातमा देश, अर्काले चलाउँदैछ देश। जेनजीको आन्दोलन मैले भनेको थिएँ त्यो दिन, जेनजीको आन्दोलनमा म आफै सरिक हुन्छु भन्दाखेरि मलाई इङ्ग्लिसबाट not allowed कुनै केही भनेर मलाई गरे। बालनजीलाई धन्यवाद छ, तपाईँले मलाई बचाइदिनु भयो, नभए सबै आएर त्यतिखेर मेरो थुनामा हुन्थ्यो बास। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु बालनजीलाई। कुरो बुझ्नु भएन? म एउटा कुरा भन्छु, सिंहदरबार र सर्वोच्च अदालत जस्ता सम्पदामा आगो लागिरह्यो, सब म खरानी हुनबाट जोग्यौँ भनेर, हुनबाट जोग्यौँ भनेर सिंहदरबार र संसद सर्वोच्च अदालत रोइरह्यो, तर बालेनका नगर प्रहरीले पानी लिएर आएर आगो लगाउनेलाई पानी बाँडे, तर उहाँले दमकल पठाउनु भएन। मेरो चित्त दुखाइ त्यहाँ हो, मेरो चित्त दुखाइ त्यहाँ हो। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि यो सबै कुरा ग्रान्ड डिजाइनमा भएको छ। राज संस्थाको किन गिरिजाबाबुले ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो, किन राज संस्था हटाउनु परेको थियो, हिन्दू राष्ट्र हटाउनु परेको थियो? अब त अहिले त सबैले बुझे, 4 सालदेखिको खेलो अहिले आएर क्लियर भयो। कोही नामै लिन मान्दैन, सबै मर्छु भन्ने डराउने। ए बाबा, मृत्यु त अमृत हो, किन डराउनुहुन्छ भन्छु म। मृत्यु भनेको त अमृत हो, मर्ने नै हो, मर्ने होइन, मर्ने हो नि। त्यसले गर्दाखेरि म हजुरहरूसँग एउटा साधारण भलाकुसारी गरौँ, राउन्ड टेबल गरौँ भनेर भनेको थियो। यहाँ चाहिँ के भइदियो भन्दाखेरि अब यहाँ प्रहरीले थाहा पाइहालेछ, थाहा पाएपछि सबै बाहिर गएको कुरो गएपछि अब यहाँ साथीहरू सबैजना आउनुभयो, यो त पत्रकार सम्मेलन जस्तो भइसक्यो। अब तपाईँहरूसँग सल्लाह गर्न, सल्लाह माग्न मैले कहाँ बाटो बिराएँ, मलाई दाजुहरूले भनिदिनु पऱ्यो। मभन्दा सिनियर दाजुहरू हुनुहुन्छ, सबै कपाल फुलेका दाजुहरू हुनुहुन्छ। मैले कहाँ बाटो बिराएँ? दुर्गा, तैँले दुर्गा प्रसाईं तैँले यहाँ बाटो बिराइस् भन्नुहोस्, म तैँले धेर बोलिस् भन्नुहुन्छ, म बोल्दिनँ, बोल्दिनँ। ल धेर बोल्यो दुर्गा प्रसाईले, धेर हामीलाई गाली गर भन्नुहुन्छ भने त्यो पनि म गाली गर्दिनँ। तर म सबैलाई अनुरोध के गर्छु भने अब तपाईँ हामीलाई यो देश चाहिएको छ कि छैन, यो राष्ट्र चाहिएको छ कि छैन, विदेशमा गएका हाम्रा युवाहरू फर्काउने हो कि होइन? हेर्नुहोस्, खाडीका जेलमा 7000 युवा आज जेलमा छन्, त्यो मध्ये 47 जना कि 46 जना कि 47 जना त मैले झिकेर ल्याएँ। तर मलाई नि के भनेर देखिन्छ थाहा छ, उहाँले छाप्नु भएको छ दुर्गा प्रसाईं भनेको यो हो, कुनै के हो, उहाँहरूलाई मेरो असली के हो भन्ने कुरा। झापामा गइसकेपछि प्रसाईं परिवार के हो, म तपाईँहरूलाई के भन्छु भने 1819मा राजा पृथ्वीनारायण शाहले मेरो जिजूलाई चिठी लेखेको छ एउटा, रामचन्द्र प्रसाईंले। त्यतिखेर मेरो जिजूले सिन्धुली मारीको लडाइँमा 2500 रुपियाँ दिनुभएको छ। मेरो जिजू, म त्यसको सन्तान हो, म माई खानेको सन्तान होइन, अहिले पनि भन्छु माई खानेको सन्तान होइन। त्यतिखेर पनि देश बनाउनलाई 2500 रुपियाँ दिएको स्वर्गीय रामचन्द्र प्रसाईले, सायद यो हिस्ट्रीमा त्यो बुकमा छ, बुझ्नु। त्यसले गर्दाखेरि म के अनुरोध गर्छु भने तपाईँहरूले मलाई माई खाने जस्तो पनि नभनिदिनुहोस्। होला कतिजनाको कुरो छ भने ससुरालीको सम्पत्ति त मेरो ससुराली धनी थिए, मलाई दिए, टाउको दुखाइ भयो, त्यो कुरो होइन नि। ससुरालीले ज्वाइँलाई दिन्छन्, छोरीलाई दिन्छन्। तपाईँहरूका ससुराली पनि धनी छन् भने लिनुहोस्। ससुराली अब मेरो छोरीलाई मैले दाइजो नदिए कसले दिन्छ त? घर दिन्छु, गाडी दिन्छु, युवराज दाइले दिनुहुन्छ, गुणराज दाइले दिनुहुन्छ। त्यस्तो कुराहरू पत्रिकामा ल्याउने होइन क्या। गिरीकी छोरी बिहा गरेर दुर्गा प्रसाईं धनी भयो होइन क्या। दुर्गा प्रसाईं विचारले धनी थियो क्या, हिजोदेखि देश धनी बनाऊ भनेर हिँडेको मान्छे हो।
यो साल दाइ सबैभन्दा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनको डिजाइन कहाँबाट रहेछ? बारबरा फाउन्डेसनबाट। जेनजीलाई नै थाहा छैन कहाँबाट प्रयोग भयो भनेर। प्रयोग त्यसरी गर्छन्, अफिम जस्तो, अफिम त्यस्तो हुन्छ नि। अफिम खाएको मान्छेले कहाँ नसा लागेको हुन्छ, नसा लागिरहेको हुन्छ क्या त। रक्सी खाएको मान्छेले कहाँ मलाई रक्सी लाग्यो भन्छ, लागिरहेको हुन्छ त, बोलिरहेको हुन्छ नि त, हो कि? त्यसरी प्रयोग गरेको हुन्छ। जेनजी भाइहरूलाई थाहा छैन, जम्मा 2 घन्टा मात्रै जेनजीको काम आन्दोलन भयो। अहिले जेनजीको 90% मान्छे, 95% मान्छे मसँग पुगेको छ, राति राति जान्छ, हामी कहाँ फस्यौँ फस्यौँ भनेर। जेनजीको आन्दोलन 11 बजीदेखि 1 बजीसम्ममा, त्यो 1 बजी पछाडि त अर्कैले हाइजेक गरिसक्यो नि। अर्कैले हाइजेक गरेर जब आर्मी क्याम्पमा गइसकेपछि मलाई पनि आर्मीको चिफले बोलाइसकेपछि मैले त्यहाँ पो देखेँ त नाटक त। त्यहाँ त वार्ता गर्न त जेनजीको मान्छे आउनु पर्थ्यो नि, बालेनजीले पठाउनुहुन्थ्यो, त्यहाँ जाऊ उहाँ जाऊ। बालेनजीलाई कसले चलाउँथ्यो? यथार्थले दियो नि। बालेनजीको त 10 मिनटको मात्रै भिडियो आएको अस्ति, मैले सार्वजनिक गरेँ नि, कसैले आँट गरेको थिएन। मलाई मेरो छोराले पनि के भन्यो भने बालेनसँग ठोकिनु भनेको सिधिनु है बाबा भन्यो। बालेन हेर भाइ, कसै न कसैको अन्त्य गर्न कसै न कसैको जन्म भएको हुन्छ भनेर भन्यो। रावणको अन्त्य गर्न पनि रामको जन्म भएको थियो, दुर्योधनहरूको जन्म अन्त्य गर्न पनि नि भगवान कृष्णको जन्म भएको थियो। यो देशलाई अब मुक्ति गराउन दुर्गा प्रसाईको जन्म भएको, तेरो बाउको जन्म भएको छोरा भनेर भने मैले। अब देशले मुक्ति पाउनुपर्छ, नेपालीहरूले नेपाल मेरो हो भन्न पाउनुपर्छ, नभए म त्यो अरू जस्तो होइन, म त यसै क्यान्सर सर्भाइभल, उसै मरेको यसै मरेको, तर नेपाल र नेपालीको लागि ऊ त्यहाँ खडीको बोर्ड छ नि दाजु, त्यहाँ छ नि जिउँदै, त्यहाँ लगेर मलाई हिजो म केपी सरकारलाई भन्थेँ, आज सुशीला सरकारलाई भन्छु झुन्ड्याउ, 1000 पल्ट झुन्ड्याउ, तर मेरो देश, मेरो नेपालीहरूको देश सही तरिकाले फिर्ता देऊ। अब यहाँबाट एनजिओ र आइएनजिओमा चाबी लाग्नुपर्छ, चाबी लागेन भने अब राम्रो हुँदैन। र गोविन्द केसी जस्ता मान्छेहरूलाई सुटाएर यहाँको स्वास्थ्य र शिक्षा बन्द गर्न पाइँदैन, र +2 भन्दा माथिको पढाइ अब बन्द गर्न पाइँदैन। यही देशमा सबै कुरा हुनुपर्छ भनेर लागेको मान्छे मेरो कुरा त्यो हो। तर मलाई धेरै मान्छेहरूले के भन्यो भने ए यो गर्छ त्यो गर्छ, मैले देखाएँ त, मेरो कहीँ रहेछ दाजु बाँकी कहीँ रहेछ त, ल मलाई लाउनुहोस् त आरोप। एउटा भिडियो अहिले सार्वजनिक भएको छ, ट्रोल चलाएको छ, सकिँदैन भने भारतलाई दिउँ न त, त अरूले नै चलाएको रहेछ त। सुशीला कार्की चाहिँ कसले बनाइदिएको प्रधानमन्त्री हो? अरूले नै चलाएको रहेछ त। मैले विभिन्न सन्दर्भमा जोड्दै ल्याएर एउटा टुक्क टुक कुरा मात्रै काटेर कहिले कहिले हुन्छ नि त, मान्छेले भाव आवेगमा बोलेको हुन्छ नि, सकिँदैन भने मर्दको नामर्दको श्रीमती भन्दा मर्दको रखेल हुनु राम्रो नि भने जस्तो, त्यही कुरा मात्रै काटेर अहिले ट्रोल बनाएको छ। अरू नभेटेर धेरै खोजे अरे, कति जुत्ता गरेछन् भने दाइ मेरो हस्पिटलमा मैले टाइममा तलब दिएको छु, उहाँ लगेर यसो खिचाइहालेछन् फोटो र नि दाइ, दुर्गा प्रसादले तलब दिएन भनेर यहाँ फटाफट अघि आइसकेछ। हेर्नुहोस् त खेलो बढ्दो। 11 वर्षसम्म एफिलिएसन नपाउँदा पनि दाइ गुणराज दाइ मैले टाइममा तलब खुवाएको थिएँ, तर योपल्ट मलाई त्यो छ। र म के भन्छु भन्दाखेरि मैले ब्याज पनि तिरेको छु, मैले बिजुलीको पैसा पनि टाइममा तिरेको छु, सबै कुरा टाइममा गरेको छु। म अहिले पनि भन्छु नेपालमा सक्सेसफुल व्यापारी हो, मेरो बिग्रेको छ, तर म व्यापारी पनि भन्दिनँ, म पैसा पनि कमाउने मान्छे होइन, म उद्योगी पनि भन्दिनँ, 5000 मान्छेलाई रोजगारी दिएको छु, तर म ऱ्यान्डम टाइपको मान्छे हुँ। अब जसरी जानेर यहाँ आएँ, नजानेर यहाँ आएँ, तपाईँहरूले गाली गर्दै गर्दा पनि यहाँ आएँ, तपाईँहरूसँगै लडेर आएको नि त। तपाईँहरूले मलाई कहिल्यै मेन स्ट्रिमको मिडियाले त मलाई राम्रो कहिल्यै लेखेन नि, कहिल्यै लेखेन जीवनमा। मेरो नराम्रो लेख्यो, राम्रो कहिल्यै लेखेन। अब कमसेकम पनि म के भन्न चाहन्छु भने ल हिजो जे भयो भयो, हिजो हामीले बाटो बिर्स्यौँ, सबैले बोल्यौँ, अब त कमसेकम देश जोगाउने त्यो भुग्रोमा गएको छ नि नेपाल, त्यसलाई उठाएर कमसेकम न्यानो ठाउँमा लैजाउँ, मान्छेले न्यानो पाउनु पर्ने। अब यसमा मैले कहाँ सुध्रिनु पर्ने? तपाईँहरू भन्नुहुन्छ दुर्गा त देश छोडेर जा, तेरो कारणले यो सबै बिग्रियो भन्नुहुन्छ। म रेडी, म जान तयार, म जान्छु, मलाई लोभ होइन दाइ, मलाई केही चाहिँदैन। अब मलाई जीवनमा के छ, 54-55 वर्षको भएँ, मेरो आज मैले भन्नै पर्छ, मेरो छोरीलाई यहाँ पढाउन खोज्दा पाइनँ। आज मेरो छोरी आजैदेखि मात्रै पूर्वाञ्चल क्यान्सर हस्पिटलमा रेडिएसन अङ्कोलोजी पढेर आजैदेखि अहिले काम सुरु गरेँ। म एउटा यस्तो भाग्यमानी तपाईँहरूलाई छ हुनुहुन्छ हुँदैन, 3 पुस्ता मेरो घरमा छ, मेरो छोरो छ, मेरो नाति छ, म छु। मलाई आएर नातिले लात्ता ल्याइहाल्छ क्या, आनन्द लाग्छ। हजुरबाउलाई नातिले कुदेर आएर है नन्नी बाबा भनेर लात्ताले हान्छ, लात्ताले हान्छ, आनन्द आउँछ नि नातिको लात, हो कि नि? त्यसले गर्दाखेरि हामी सबैजना नातिसँग खेल्न पाऊँ, नातिनीसँग खेल्न पाऊँ, हाम्रो घर फेरि पहिलाको जस्तो गरेर फर्कियोस्, दसैँ मनाउन पाइयोस्, तिहार मनाउन पाइयोस्, चाडपर्व मनाउन पाइयोस् है। हामी यो देशलाई वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्न सबैजनाको, हेर्नुहोस् हिजो जे भयो लागौँ लागौँ दाइ, नभए हामी लागेनौँ भने हाम्रो देश पनि टुक्रिन्छ, छिमेकी मुलुक पनि टुक्रिन्छ। सबैजनाले बुझ्नुपर्छ। र छिमेकी मुलुकलाई पनि म के भन्छु भने अब तपाईँहरू धेरै नखेल्नुहोस्, माया गर्नुहोस्, यसलाई बनाउनेतिर लाग्नुहोस्। र नेताहरूको त कुरो नगरौँ दाइ, यिनीहरूको त के कुरा गर्नु, अब पैसा धेरै भएर लगानी गर्ने ठाउँ नभएर घरमा पैसा आगो लाग्यो होइन। अब यिनीहरूको त के देख्नु छ र? अब के अब हाम्रो हजुरबुवाकै कुरा गर्ने भने त्यहाँ महेशजीले भन्नुहुन्छ, अस्ति मलाई राम्रै भन्नुभयो, दुर्गाजी भन्नुभयो, मैले पनि महेशजी नै भन्नु पऱ्यो। गुन्नु कसैले यहाँ गुन्नुतिर आँखा लगाएछ भने किमा हुन्छ, रगत बग्छ भन्नुभयो। हेर्नुहोस् न बुद्धि, 1,47,000 वर्ग मिटर नेपाल हाँकेको एमाले आज गुन्नुमा गएर बसिएको छ, गुन्नुमा नि। अब उहाँलाई के भन्ने, अब उहाँको त कुरा गरेर साध्य छैन, अब कुरै नगरौँ हजुरबुवाको। तर के भयो यहाँ कुरा भन्दाखेरि ती कुरा त सबै बिर्से। भ्रष्टाचार गरेका मान्छेलाई थुन्नुपर्ने, भ्रष्टाचार गरेका मान्छेलाई कारवाही गर्नुपर्ने कुरा यहाँ हरायो। यहाँ सुशीला म्यामकोमा, प्रधानमन्त्रीकोमा अहिले सुशीला म्यामले के गर्नुहुन्छ अरे भने नि, त्यो उसबाट हेर्नु हुँदैन अरे, झ्यालबाट हेर्नुहुन्छ अरे, जेन्जी आउँदैछन् कि के आउँदैछ भनेर। 5000 जनाको लाइन छ अरे मन्त्री हुनलाई। मन्त्री भएन, दिनमा एउटा जेन्जी जन्मिँदैछ अहिले, जेन्जी नै जेन्जी। अब त त्यति गर्दा गर्दै अस्ति त मसँग दुईवटा जेन्जी ग्रुप आएर के भन्यो भने प्रचण्डले पनि अब जेन्जीसँग गठबन्धन गर्ने भनेर भन्नुभएछ। यो जेन्जीको नामै फेर्ने भन्दै थिए केटाहरू चाहिँ, प्रचण्ड फेरि जेन्जीसँग गठबन्धन गरेर चुनाव लड्ने भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि यो धेरै ठुलो समस्या छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने मैले अघि भने नि, मैले जानेर गरेँ नजानेर गरेँ यो ठाउँमा आएँ होइन। मेरो क्यारेक्टर कस्तो छ, सुरुमा त भिलेन जस्तो होला, फेरि थाहा पाउँदै गएपछि बुझ्नुहुन्छ कि गुलाब हुन्छ नि, काँडामा हुन्छ क्या दाइ, सुन्दर फुल हो क्या गुलाब भनेको, कुरा हुँदैन, प्रेमको प्रतीक हो गुलाब भनेको, तर काँडामा हुन्छ, बुझ्नुभयो? तपाईँहरूले के बुझ्नुहोस् भने त्यति सोचिदिनुहोस्। र मैले भने त मलाई एउटा अभियोग लागोस्, एउटा जस्तो छ नि कसैको पैसाबाट चलेको। मैले अहिले यो होटलको पैसा पनि नि मेरो बिएनसी मेडिकल कलेजबाट अघि मैले हाल्न लगाएँ चिया नास्ताको। म कसैबाट चलेको मान्छे होइन, म नेपालबाट नेपाली जोगाउन मेरो आफ्नो बर्गतले भ्याएसम्म, मेरो जिजूले हिजो पनि गरेको थियो, मैले आज यो नेपाल सङ्कटमा छ, मैले जोगाउनुपर्छ भनेर म लागेको छु। मैले संक्षिप्तमा यति नै कुरा राखेँ। दाईहरूको सुझाव सुन्छु। मैले भने तपाईँहरूले यो देश छोडेर जा भन्नुहुन्छ भने म जान तयार, म जान तयार। यो देश कसैले जोगाउँछ भने जोगाइदियोस्, तर नेपाल बचाइदियोस्, विदेशबाट नेपालीलाई फर्काइदियोस्, फर्किने वातावरण बनोस्। र अब आउने दसैँ, तिहार, छठ राम्ररी नेपालीहरूले नेपालमै मनाउन पाउन् भन्दै सम्पूर्णलाई अब ढिलै भए पनि दीपावली र आउँदै गरेको छठको शुभकामना भन्दै तपाईँहरूका सवालको जवाब सोध्नुहोस्, म जवाब दिन तयार छु। र जवाब दिन तयार भएर नरिसाइकन फेरि म रिसाउँदिनँ, फेरि दुर्गा प्रसाई रिसाउँछ भन्ने नसोच्नु। तपाईँहरूले सोध्नुहोस्, म जवाब दिन तयार छु। मैले नजानेको कुरा तपाईँहरू सिकाउनुहोस्, म सिक्न पनि तयार छु। मैले भने म नपढेको मान्छे हो, म अब सर्टिफिकेट कहाँबाट ल्याउँ, भरे डुप्लिकेट सर्टिफिकेट पर्छ, मलाई त्यसको आवश्यक होइन। ल नमस्ते।
धन्यवाद श्रद्धेय दुर्गा प्रसाईं।
विचारहरूसँग खासै त्यत्रो त्यो रुष्टता त छैन। तर तपाईँले कतिपय कुराहरू चाहिँ नि अब मैले जे पनि बोल्छु, मैले जे पनि गर्छु, मैले पढेको छुइनँ, नपढेको हुनाले मैले जे बोल्न पनि छुट छ, मैले राष्ट्र प्रेम गर्छु त्यस कारणले मैले अरूलाई जे भनिदिनु पनि छुट छ भनेर अहिले देश जुन अवस्थामा पुगेको छ, चैत 23 र 24 गते जुन देश चलेको छ, त्यसको जिम्मेवारी तपाईँले चाहिँ नि पटक्कै लिनुभएको जस्तो लागेन र त्यसको जिम्मेवारीबाट तपाईँ भाग्न खोज्नु भइरहेछ। जबकि त्यति मात्रै नभएर तपाईँ अब छठपछि हुने आन्दोलन अझै त्योभन्दा ठुलो हुन्छ। एक महिनासम्मको लागि ग्यास, चामल, नुन, तेल चाहिँ जम्मा गरेर जोहो गरेर राख्नुहोस् भनेर जनतालाई तर्साइ पनि राख्नु भएको छ, होइन? र तपाईँको कुनै पनि देशको एजेन्ट हो भनेर भन्नुभएको छ है। र तपाईँ र मेरो आजभन्दा अगाडि 5 वर्ष अगाडि भेट भएको थियो, तपाईँले दुई तिनवटा ठाउँमा मैले सुने बाह्रखरी पनि एजेन्ट हो, होइन? तपाईँलाई यहाँ सबै सम्पादकहरूको अगाडि म प्रश्न गर्न पनि आएको हो, बाह्रखरी के को एजेन्ट हो, कहाँको एजेन्ट हो, के हो, त्यो प्रमाण लिएर आउनुहोस्। प्रमाणै नभइकन तपाईँ यसरी बोल्नुहुन्छ भने तपाईँको के साख रह्यो, होइन? तपाईँले अरू मिडियाको प्रमाण ल्याउनु होला नल्याउनु होला, तर बाह्रखरीको प्रमाण ल्याएर देखाउनुहोस्। र त्यसरी आफूले बुझ्दै नबुझिकन, थाहै नपाइकन जसलाई मैले जे भन्दै पनि हुन्छ, चारजना चाहिँ नि बडीगार्डहरू पछाडि राखेर हिँडेपछि मेरो ज्यानमा खतरा छ भन्दै हिँडेर तपाईँले चाहिँ नि देश सुधार्दै हुनुहुन्छ कि बिगार्दै हुनुहुन्छ? तपाईँ ठिक ठाउँमा जाँदै हुनुहुन्छ कि गलत ठाउँमा जाँदै हुनुहुन्छ? तपाईँको राजनीतिक चेत के हो, तपाईँको सोच के हो, तपाईँको सिद्धान्त के हो, तपाईँको आदर्श के हो? तपाईँ कुनै पनि कुराको चाहिँ तपाईँको बेसलाइनै नभएको, पिन नभएको लोटा जस्तो चाहिँ हरेक कुरा जहाँ जतिखेर पनि मैले भनिदिएको थिएँ, मैले सुनिदिएको थिएँ, मैले गरिदिएको थिएँ भनेर तपाईँ चाहिँ एकदमै आफू त्यसको चाहिँ क्रेडिट लिने, होइन? तर तपाईँको के हो त तपाईँको आदर्श? तपाईँ देश जोगाउनुहुन्छ, कसरी जोगाउनुहुन्छ, कुन सिद्धान्तको आधारमा जोगाउनुहुन्छ, के आधार, तपाईँको आदर्श के हो? लोकतन्त्र हो कि निर्वाचन हो कि तपाईँ चाहिँ तपाईँले आफैले भिडियोमा भन्नुहुन्छ म 400 मान्छे त भोलि मार्थेँ, भोलि भन्नुहुन्छ, त्यस्तो किसिमले देश चल्छ। अर्को तपाईँले चाहिँ नि जस्तो तपाईँले धेरै राम्रो काम गर्नुभयो होला र तपाईँले लेखेन के अरे चाहिँ नि गोविन्द केसी, डाक्टर गोविन्द केसीको आन्दोलनले तपाईँहरूलाई सिद्ध्यायो भन्छ, तर डाक्टर गोविन्द केसीको आन्दोलन किन कमजोर भयो भन्दा बिस्तारै कमजोर बनाउँदै गएको हो नि त। डाक्टर गोविन्द केसीका सम्पूर्ण मागहरू सही रहेनछन् भनेर तपाईँ र म भेट्नुभन्दा पहिला बिएनसीको कलेजको विषयमा चाहिँ बाह्रखरीले दसौँचोटि प्रकाशित गरेको छ। बिएनसीले चाहिँ नि त्यो के अरे त्यो एलओसी अनुसारको स्वीकृति पाउनुपर्छ टिचिङ हस्पिटल भनेको छ, होइन? अनि गैर जिम्मेवारपूर्ण तरिकाले बोल्नुहुन्छ, तपाईँले सुझाव माग्नु, म तपाईँलाई सुझाव दिन्छु। यसरी गैर जिम्मेवारपूर्ण तरिकाले नबोल्नुहोस्, प्रमाणसहित बोल्नुहोस्। त्यो अरूले चाहिँ प्रमाण दिनुपर्ने, आफूले जे पनि बोल्ने पनि पाइँदैन। र तपाईँलाई मलाई इन्ट्रेस्टिङ कुरा के लाग्यो, म एक दुईवटा यहाँ तपाईँले यत्रो प्रमाण दिनु, म चाहिँ ट्याक्स नतिरेको मान्छे होइन, ट्याक्स तिरेको ट्याक्स तिरेको भन्दै सबै यो भौचरहरूमा चाहिँ के छ भने एउटा भौचर म हेर्छु, यस्तो किसिमको कुराहरू गरेर चाहिँ नि जस्तो तपाईँले हेर्नु चाहिँ मैले नबुझेको हुनसक्छ, बुझाइदिनु। Debit account name BNC medical college, credit account name BNC medical college. Debit पनि एउटा कलेज खातामा छ, क्रेडिट अर्को खातामा छ। आफ्नै खाताबाट आफ्नै खातामा गएको पैसा तपाईँले कसलाई जमाउनु
म अहिले तपाईँलाई जवाब दिन्छु।
होइन? अब त्यस कारणले हामीले के भने हामी यो देशमा पत्रकारिता गरेको, तपाईँले जसरी देशको लागि काम गर्नुभयो भन्नुभएको छ, मैले पत्रकारिता गरेको 33 वर्ष भयो, होइन? 33 वर्षको पत्रकारितामा दुई चारवटा कमजोरी पनि भयो होला, भएन म भन्दिनँ, तर हामी चाहिँ देश माया नगर्ने, तपाईँ मात्रै देश माया गर्ने हो, सम्पूर्ण पत्रकारलाई गाली गर्दै हिँड्ने हो। तपाईँ रविलाई अर्को रवि लामिछाने हो, दोस्रो रवि लामिछानेको रूपमा आफूलाई किन प्रस्तुत गर्नुहुन्छ? त्यस कारणले तपाईँहरूको सभामा तपाईँले सम्पादकसँग भेटघाट गर्ने भन्नुभयो, फेरि नआउँदाखेरि ऊ एजेन्टहरू आएन, मैले भनेको थिएँ आउन सक्छन्, मेरो अगाडि आउन सक्छन् भनेर तपाईँ चाहिँ बोल्नुहुन्छ। तपाईँ त्यसरी उत्तेजित, उदण्ड र धुन्धुकारी रूपमा आफूलाई प्रस्तुत नगर्नुहोस्। तपाईँले राम्रोसँग आफूलाई प्रस्तुत गर्नुभयो भने हामीले तपाईँलाई समर्थन गर्नु पनि अथवा तपाईँको विरोध गर्नु पनि हामी एक हिसाबले पनि किन्चित डराउँदैनौँ, सोच्दैनौँ र सँगै समर्थन गर्नलाई पनि हामीलाई केही समस्या छैन। धन्यवाद।
हामीले कस्तो हुन्छ भने एउटै ब्याङ्कमा खाता खोल्नुपर्छ। जस्तो अहिले हाम्रो नेभिल ब्याङ्कमा छ, क्यास कलेक्सन हुने पनि र उनीहरूको लोनको तिर्ने पनि त्यहीँ हुन्छ क्या। तपाईँको दुइटै खाता एकै ठाउँमा हुन्छ, बिएनसीकै नाममा हुन्छ, त्यो बुझ्नु होला। फेरि
अनि बिएनसीमाबाट बिएनसीमै गएको पैसालाई हामीले तपाईँलाई ट्याक्स तिरेको भन्दिनँ, कसरी?
होइन, ट्याक्स होइन हौ, यो ट्याक्स होइन, यो ट्याक्स मैले भने होइन नि, मैले त ब्याजको पो कुरा गर्दैछु। त दुर्गा प्रसाईले ब्याज बुझाएन, दुर्गा प्रसाईले ब्याङ्कको पैसा खान खोज्यो भन्ने छ नि, त्यो कुरा चाहिँ तपाईँले कसरी मान्नु पर्यो भने दुईवटा खाता छ त्यहाँ, एउटा खातामा क्यास कलेक्सन हुन्छ, अर्को उनीहरूको लोनको खाता छ, बिएनसीकै नाममा हुन्छ, त्यो त्यसरी ट्रान्सफर हुन्छ त्यहाँ। त्यो त्यसरी बुझ्नु होला, त्यो त्यसरी बुझ्नुहोस्, त्यही छ। नभए ऊ त्यहाँ ग्लोबल ब्याङ्क र नेभिल ब्याङ्क छ, फोन गरेर सोद्धा पनि हुनुहुन्छ, मनोज गेवालीको नम्बर दिउँला, त्यसमा कुनै आपत्ति भएन। एउटा कुरा त्यो हो। रह्यो कुरा जुन प्रकारले तपाईँले मलाई भन्नुभयो नि, म यसमा रिसाउँदिनँ।
म किन रिसाउँदिनँ भन्दाखेरि आजसम्मको रिस तपाईँले पनि पोख्नुभयो, मैले पनि पोखेकै हो। यो कुरामा तपाईँले पनि मान्नुपर्छ, नेपाल तपाईँको पनि हो, नेपाल मेरो पनि हो। नेपाल बचाउनको लागि यहाँ अहिले हामी भेला भएका छौँ। तपाईँ नआउनु, यहाँ अरू आउनु भएको छैन, यहाँ एजेन्डा आएनन् भनिँदैन। अब सबैजनाले बुझिएको छ, कतिलाई लाज पनि भएको छ। मैले भने हिजो हिँडिहाले साथीहरू, अहिले आएर सबै कुरा जस्तो मलाई आजभन्दा 2 दिन अगाडि मारी वैज्ञानिकले के लेख्नु पनि, दुर्गाजी भाइ तिमी भनेर लेख्नुभयो, तिमीले सन्दुक रुइज जस्तो मान्छेलाई यो भन्नुभयो ऊ भन्नुभयो भनेर भन्नुभयो। मैले एकछिनमा बारबारा फाउन्डेसनको फादर भनेकै पनि सन्दुक रुइज हुन्, अनि त्यहाँबाट फाउन्डर ऊ भनेको पनि उनी हुन् भनेर सुदन गुरुङले हालेको इङ्ग्लिस सहितको मैले हालेँ नि त। मैले प्रमाण कतिवटा कुरामा प्रमाण होला, कतिवटा कुरामा प्रमाण छैन होला, पत्रिकाले पनि प्रमाण बिना लेखेका छन्, मलाई माफिया भनेर लेखेँ नि त। म के माफिया हो त? हिजो पनि एउटा बाह्र बिचमान्डु भन्नेले विवादित व्यापारी भनेरले विवादित भनेको केमा विवाद गरेको छ? मैले कसैको केही गरेँ कि, कसैको मकैबारी खन्ने कि, कसैको के हुन्छ नि त्यो विवाद भनेको। मैले सबैसँग परेको छ, तपाईँसँग मात्रै होइन, गुरुराज दाईसँग पनि परेको छ एक दिन, युवराज दाईसँग पनि परेको होला, दाईसँग पनि परेको होला, भूषणजीसँग, भूषण दाल सरसँग पनि परेको होला, मातृका सर अरुण सरसँग पनि परेको होला, सरसँग पनि परेको होला। परेको के को लागि भन्दाखेरि नेपाललाई राम्रो बनाउने कुरामा परेको हो नि त, नराम्रो बनाउने कुरामा त परेको होइन होला।
अनि दलाल भनिदिने अर्कालाई, दलाल भनिदिने तपाईँले, माफी एजेन्ट भन्ने
त्यसले होइन, मैले होइन दलाल भनेको छैन, दलाल भनेको छैन, तर कामले त प्रुफ गरेर देखायो नि त, कामले त प्रुफ गरेर देखायो।
के कामले प्रुभ गर्यो?
जतिखेर गोविन्द केसीलाई नबोकौँ न भन्दाखेरि सबैजनाले हामीलाई माफिया भन्ने, सबैलाई भनेर चाहिँ गोविन्द केसी बोकिसकेपछि हामीले त्यही भन्ने, हामीले भनेकै हो। अहिले आएर तपाईँको मैले भनिरहेको छु, तपाईँको अहिले आएर त सबैलाई फिल भएको छ नि त, हामी कहाँ चुक्यौँ त? हिजो त्यसो भए त एउटा मान्छेको लाइन हुनुपर्छ क्या दाइ। मैले हिजो पनि गोविन्द केसी एलायन्सलाई म यहाँबाट भन्छु, कनकमुनि दीक्षितहरूलाई, केदार भक्त माध्यमहरूलाई म भन्दैछु त, कल्याण श्रेष्ठ सुशीला कार्कीसम्मलाई म भन्छु, अहिले पनि सञ्जीव उप्रेती, खगेन्द्र सङ्ग्रौला सबैलाई म यहीँबाट पनि भन्छु, लागोस् मलाई मुद्दा, नेपाल र नेपाली जोगाउने मुद्दामा लाग्छ भने म जेल बस्न तयार छु। मैले भन्छु अहिले पनि तपाईँलाई म यो कुराले जस्टिफाई गर्छु। के कुराले जस्टिफाई गर्छ भने जब आर्मी क्याम्पमा मलाई सेनाले बोलाउनु भयो, त्यहाँको मैले ओम अर्यालको हिजो अभियन्ता गोविन्द केसीको ओम अर्यालको मेरो हिजो अस्तिसम्म सर्वोच्च अदालतमा कुमार चुडाल, माननीय कुमार चुडाल र सारङ्गा श्रेष्ठ, सारङ्गा सुवेदी, माननीय सारङ्गा सुवेदीको बेन्चमा बाहिर मेरो हतियार समायो। हतियार के को लागि लिन्छ त? सुरक्षाको लागि लिन्छ नि, सेफमा राख्नु त लिँदैन। तपाईँले के भन्नुभयो भने दुईजना मान्छे राखेर, त्यो पनि होइन, मान्छे सुरक्षित भएर हिँड्न पाउने मान्छेको मौलिक अधिकार हो, आफ्नो त्यो व्यक्तिगत हो, आफ्नो तरिकाले हिँड्छ मान्छे, त्यो आफ्नो कुरा हो। तर त्यहाँ हतियार पक्रेपछि भित्र श्रीमानको अगाडि यो त मलाई मार्न ल्याएको हतियार भनेर उहाँ रुनुभयो र पनि दुर्गा प्रसादलाई एफिलिएसन दिनु हुँदैन भनेर उहाँ व्यक्तिगत तरिकाले लाग्नुभयो। त्यति मात्रै भएन प्रतीक दाई, एफिलिएसन पाएर पनि विद्यार्थी पढाइयो, पढाउँदैछ, 50 जना विद्यार्थी भर्ना भइरहेछ। फेरि उहाँले के गर्नुभयो भने आफै एफिलिएसन दियो भने विद्यार्थी पढाइ भइसक्यो, यसलाई पुनर् के गर्नुपर्छ अरे, पुनरावलोकन गरी पाऊँ भनेर निवेदन हाल्नुभयो, आफै गर भनेपछि यहाँसम्मको खेदाइ त हुँदैन नि त दाइ, यहाँसम्मको पनि खेदाइ हुन्छ त। त्यस्तो मान्छे अहिले गृहमन्त्री हुनुहुन्छ। र अब म अर्को कुरा भन्छु, केदार भक्त माथेमा अस्ति 7 यो राजनीतिक दलको उसमा राजनीतिक पर्यवेक्षण कि के भनेर, पर्यवेक्षण भनेर कुन हैसियतले जानुभयो त उहाँ? भनेपछि त टिम कसरी जोडिएको छ र कसरी डिजाइन भएको छ र आज मुलुकलाई कहाँ लग्यो भन्ने कुरामा होला आयो होला। तपाईँहरूलाई मैले नराम्रो भने होला, म भन्दैछु त तपाईँहरूसँग म आज माफ पनि माग्न आएको, म तपाईँहरूलाई गुरु थाप्न पनि आएको, सम्बन्ध विस्तार गर्न पनि आएको भनेर आएको हो क्या त। तपाईँले मलाई गाली नै गर्नुहोस् न, तपाईँको भाइ हो म, तपाईँले मलाई, मैले भने त अघि झप्पुटै हान्नुहोस् न, मैले गल्ती गरेँ दुर्गा भाइ तैँले यहाँ गल्ती गरिस्, त्यस त हाम्रो हो नि त दाइ। भोलि शरणार्थी हुँदा को हुन्छ? हामी हुन्छौँ नि त। आज हामी छाती फुलाएर बस्छौँ, दाइ मेरो छोरी कहाँ छ, मेरो छोरो कहाँ छ भनेर। टिकामा छोराछोरी भेटिन पाइँदैन, किन हामी बाबुआमा हुनु, किन हामी यस्तो पत्रकार हुनु, किन कमाउनु सम्पत्ति घर खाली गरेर? हामीले त आखिर घर खाली गऱ्यौँ नि आज। कुरा त्यो हो क्या दाजु।
दुर्गाजी, एउटा अलिकति Sorry to interrupt.
त्यसमा म अलिकति भनिहाल्छु। त्यसले गर्दाखेरि मैले काहीँ गल्ती गरेको छु भने म दाईसँग माफ माग्छु, यहाँबाट हात जोडेर। दाईले पनि माफ दिनु होला, तर दाईहरू पनि कमसेकम यो देश बचाउने उसमा अब सोचिएर हुन्छ, अब के गर्नु, सोचिएर भनौँ भने फेरि म कहाँ बिग्रेको छु र भन्नु होला है, यो बाटोमा हिँडिदिनु होला।
होइन, यो दुर्गाजी, अब यो माइक्रो म्यानेजमेन्टको काम छोडिदिउँ होइन।
हस् हजुर,
आज भेला भएको चाहिँ नि तपाईँले विगतमा के गर्नुभयो, कसलाई चित्त दुखाउनु भयो, कसले तपाईँको चित्त दुखायो, तपाईँले अहिलेसम्म के गर्दै आउनुभयो, धेरै सुनिसक्यौँ, सम्मान पनि गर्छौँ। तर जुन अवस्थामा अहिले मुलुक छ, त्यो मुलुक यो कोठामा भएका सबैको, त्यो मुलुक तपाईँ मेडिकल व्यवसायी पनि भएको हिसाबले म एउटा चाहिँ नि उदाहरणको रूपमा भन्न चाहन्छु कि नेपालको मल्टिपल अर्गन फेलियरको अवस्थामा देश पुगिसक्यो र तपाईँले जुन चाहिँ अहिले आन्दोलनको घोषणा गर्नुभएको छ, त्यो आन्दोलन तपाईँको यो जुन आजसम्मको व्यवहार छ त्यसलाई ग्रेजुएट हुने ट्राई गर्नुहोस्। नपढे पनि ग्रेजुएसन हुन्छ जिन्दगीमा, त्यो ग्रेजुएसनका रूपमा चाहिँ नि हेर्न चाहन्छौँ तपाईँलाई।
हस्पिटलमा बिरामीको उपचार गरेर चोर बाटोबाट बाहिर निकाल्दासम्मका तपाईँका सत्कर्महरू सबैले थाहा पाएकै छन्। तपाईँ दुर्गा काली माताको भक्त भन्नुहुन्छ आफूलाई। हाम्रो धर्मशास्त्रले दाहिने हातले दिएको देब्रे हातले पनि थाहा नपाओस् भन्छ। मलाई लाग्छ अर्कोचोटिदेखि तपाईँले यसलाई फलो गर्नुहुन्छ होला मलाई लाग्छ। यो भयो तपाईँको सत्कर्मको कुरा, किप it up. बाँकी रह्यो अभिव्यक्तिका कुरा। जस्तो अस्ति पशुपतिमा जसरी जुन अभिव्यक्ति दिनुभयो, प्रधानमन्त्रीसँग सैद्धान्तिक विमतिहरू हजारौँ छन्, हाम्रा पनि छन्, तपाईँसँग पनि हाम्रा छन्, हाम्रा मिडियासँगको त तपाईँले देखाइ नै सक्नुभयो। तर यो भाषा सुझाव तपाईँले मैले पढेको छैन भनेकै आधारमा यति ठुलो अभियान चलाएर हिँड्नु भएको छ, तपाईँलाई छुट छैन, त्यस कारणले अबदेखि यस्तो भाषा प्रयोग नगरिदिनु होला भन्ने आग्रह र सुझाव पनि छ। र अर्को गम्भीर प्रश्न छ एउटा दुईटा, तपाईँ कुनै बेला सुप्रिमो भनेर हिँड्नुहुन्थ्यो कमरेड प्रचण्ड, फुत्तक दिनलाई छोडेर।
पहिला मेरो प्रश्नको जवाफ एकचोटि दिनु, मिस नगरिदिनुहोस् मलाई।
एकछिन म त दिइहाल्छु ल। अब यो हामीले गर्न आँटेको जुन आन्दोलन भनेको चाहिँ यो हामीले ग्रेजुअली जन्माएको आन्दोलन होइन, हामीले ल्याएको आन्दोलन होइन। यो आन्दोलन जति पनि आन्दोलनहरू भए त्यसरी नै भएका रहेछ, भए बाहिरबाट भए, तर नेपालीहरू प्रयोग भए है। 46 सालको आन्दोलन हेरौँ, 7 सालको आन्दोलन हेरौँ, 7 सालमा प्रजातन्त्र राणाले छोड्दै थिएनन् नि, ल्याइदिएको भयो, सबै ल्याइदिएको, त्यही ल्याइदिएको भएर टिकेन। अब यहाँको जनताले अहिले खोज्यो क्या, 72-75 वर्ष पछाडि, 4 साल पछाडि यहाँको जनताले, यहाँको माटोले, यहाँको सबकुछले मागेको आन्दोलन भयो यो। एउटा पृथ्वीनारायण शाहको पालामा सबै जागे, त्यस पछाडि जगबहादुरले पनि त्यतिखेर त्यति घटना नघटाएको थियो भने यो देश नरहने रहेछ, यो बुझियो हिस्ट्री हेर्दाखेरि। र राजा महेन्द्रले पनि त्यति नगरेको थियो भने सायद आजसम्म नेपाल रहँदैन थियो। र अब अहिलेको यो आन्दोलन भनेको के हो भन्दाखेरि हामीले भन्यौँ यो आन्दोलन बाध्यताले जन्माएको आन्दोलन भएकोले गर्दाखेरि हाम्रो 15-20 दिन ढिला हुन्छ आन्दोलन, तर आन्दोलन हुँदाखेरि हाम्रो कस्तो हुन्छ भने हामीले यो आगो लगाउने, कसैका घर तोडफोड गर्ने, कसैलाई कुट्ने त्यो होइन, सार्वजनिक सम्पत्ति तोड्ने होइन। यो तपाईँहरू क्लियर हुनुहोस्। पहिला पनि थिएन हाम्रो, पछि कसरी घुसपेट भयो, छतमाथिबाट कसरी गोली हान्यो त्यो तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूले नै बोल्नु भएको छ। 2 दिन त मलाई मानव दुर्गा प्रसाईं त्यो 9वटा टाउको भएको रावण जस्तै गरेर मलाई खेदे है। पछाडि गएर सबै सोसियल मिडियाले, खास गरेर मैले भन्नुपर्दाखेरि यो सिधा कुरा जनतासँग भन्ने भाइ हुन्थ्यो नि, युवराज कँडेल होला होइन, र वीरेन्द्र जैरू, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले निकाल्नुभएको कुरो युवराज कँडेल र वीरेन्द्र जैरूबाट जब कुराहरू बाहिर आउँदैपछि सबैबाट बाहिर आयो र आखिर यो चाहिँ दुर्गा प्रसाईले गराएको होइन रहेछ, यसरी गराएको रहेछ भनेर जब छानबिन पनि भएन त्यतिखेर। त्यस विषयमा मैले 4 महिना जेल पनि बसेर म निस्केँ, मलाई मुद्दा छ अहिले। र यो केसमा पनि मलाई के लगाइयो भने दुर्गा प्रसाईं आफ्नो फाइल लडाउन म गएको पनि होइन, म दुर्गा माताको भक्त हुँ, अहिले पनि कसमसँगले भन्छु, म मेरो मान्छे कोही गएको छैन। हिजो पनि यस्ता खालका कुरा आए सुरक्षा समितिको, दुर्गा प्रसाईका मान्छे पनि मेरा मान्छे गएका छन् भने कारवाही गर्नुहोस्, म आफू मेरो त्यसमा ऊ छैन, म त्यसैसँग अहिले लडिरहेको छु। र यो आन्दोलन कस्तो हुन्छ भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी बन्द नै गर्छौँ, यातायात बन्द नै गर्छौँ, व्यापार व्यवसाय बन्द नै हुन्छ। यो अब पनि यो आन्दोलन सफल भएन र नेपालीको हातमा नेपालको माटो सुहाउँदो नेपालीहरूको आन्दोलन जितेर यो ठाउँमा आएन भने अब 50 लाख मान्छेहरू विस्थापित हुँदैछन् यो देशबाट। भूगोल रहला तर नेपाली नागरिक रहँदैन। त्यसले गर्दाखेरि यो आन्दोलन माटो सुहाउँदो र यहाँको सबै कुरा ठिकठाक गर्नलाई नेपालीहरूले गर्ने आन्दोलन हुन्छ। त्यसले गर्दा तपाईँहरू ढुक्क हुनुहोस्। मैले त्यही भएर पेट्रोल डिजल के फेरि फाइदा पनि छ। अब गाडी नचलेपछि त्यसै तेल कन्जम्सन भएन होइन, मान्छे घरबाट नहिँडेपछि खर्च भएन, व्यापार व्यवसाय बन्द गरेर अहिले बोनी नै भएको छैन न्यु रोडका दोकानमा, घर खाली छ। मैले भनेकै हो पहिलादेखि हुन्छ भनेर। अब ब्याङ्कको लगानी गर्ने ठाउँै छैन, कहाँ लगानी गर्ने? अब 18 लाख व्यापारीमा त 6 लाख व्यापारी त तपाईँको चाहिँ नि ब्ल्याक लिस्टमा छ, कसले पैसा लिने? त्यसले गर्दाखेरि यो सबैलाई रिस्ट्रक्चर गर्नलाई, फेरि गर्नको लागि पनि यो आन्दोलनको जरुरी छ र व्यवस्था परिवर्तन गर्नको लागि एकदमै तपाईँको हामी सबैजना लाग्नुपर्छ। र हामीले डेडलाइन तोकेका छैनौँ यो दिन भनेर, हामी तोक्छौँ। अब 5-7 दिन 10 दिनमा हामी तोक्छौँ र आन्दोलन हुन्छ र शान्तिपूर्ण हुन्छ। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्।
म बोल्दै थिएँ, म मेरो कुरा सक्दै थिएँ। त्यस पछाडि तपाईँ सुप्रिमोबाट हजुरबा कहाँ पुग्नुभयो, हजुरबाबाट फेरि ज्ञानेन्द्र शाह कहाँ पुग्नुभयो, हुँदै हुँदै तिनकुने पनि पुग्नुभयो। आज हामी यहाँ होटल एभरेस्टमा छौँ। अब तपाईँ कहाँ जाने हो? अहिले तपाईँको जुन अभिव्यक्तिले पनि तपाईँको गन्तव्य त हिजो राजा भन्नुहुन्थ्यो, जम्मा गर्नुपर्ने के का लागि, तपाईँ के का लागि आन्दोलन गर्दै हुनुहुन्छ भन्ने कुरामा तपाईँ क्लियर हुनुहुन्छ कि हुनुहुन्न? यस पछाडि तपाईँले गर्ने भनिएको निर्णायक आन्दोलन पछाडि के प्राप्त गर्छ नेपाली जनताले? तपाईँले भने जस्तै गरेर अर्को साल दसैँ राम्ररी मनाउन पाउने हो या आर्थिक समृद्धिका कुराहरू केही तपाईँका एजेन्डा पनि छन् कि, तपाईँका केही रोडम्याप पनि होलान् कि, पोलिटिकल आइडियोलोजिकल रूपमा अब तपाईँको लागि ज्ञानेन्द्र हो कि बेबी किङ भन्नुभएको छ, अथवा राजतन्त्र सहितको हो कि हिन्दू सनातन भन्नुहुन्छ, अरू धर्म मान्नेहरू तपाईँको छत्र छायामा तपाईँको आइडियोलोजीभित्र कसरी हटाउँछन्? यो बृहत विषयमा तपाईँको के सोच छ, यति सोच्न चाहेँ। धन्यवाद।
धन्यवाद सर। सरको नाम के पो भन्नुभयो सर?
म दिल्ली आचार्य, राजधानी दैनिक भन्नेमा काम गर्छु।
ल दिल्ली आचार्यज्यू, धन्यवाद। तपाईँको एकदमै राम्रो प्रश्न आयो। तपाईँले अघि भन्नुभयो नि म दुर्गाको भक्त, अनि त्यहाँबाट चाहिँ नि दिएको थाहा नपाउने, त्यो मैले राम्रो बुझेको छु। र मैले अहिलेसम्म कामहरू गरेको कुरामा यहाँ एउटा कुरो के छ भने 10,000 लगेर एउटा बिरामीको बेडमा दियो भने पनि मेन स्ट्रिमको मिडियामा आएको हुन्छ, पत्रिकामा आएको हुन्छ। तर तपाईँलाई मैले एउटा कुरा के भन्छु भने पूर्वमा जानुहोस्, पाउ पाथिभरा, पाथिभरादेखि लिएर सबै मन्दिर तपाईँहरूले जति ढोक्नुहुन्छ त्यो हामीले नै, खास गरेर मैले नै विराजमान गराएका माताहरूका मूर्ति हुन्। र त्यहाँ मैले कहिल्यै नाम लेखेको छैन, म नाम लेख्दिनँ। र मैले ठुल्ठुला स्कुलहरू बनाएको छु, त्यहाँ मैले सरकारी स्कुलहरू बनाएको छु, त्यहाँ मैले आफ्नो नाम लेखेको छैन, किनभने सरस्वतीका विद्या मन्दिर हुन्, माताका मूर्तिहरू हुन्, सबैले आएर पूजा गर्नुपर्छ। मैले त्यो काहीँ नाम लेखेको छैन। तर कतिवटा कुरा भन्नु पनि पर्ने रहेछ, त्यो कतिवटा कुरा तर मैले कुनै खातामा बहीमा चढाएको छुइनँ र भित्तामा पनि लेखेको छैन। एउटा कुरा त्यो म जानकारी गराउन चाहन्छु है। विदेशबाट मैले यत्रो शवहरू लिएर आएँ, कुनै पनि मेन स्ट्रिमको मिडियामा आएन। एउटा युट्युबले मलाई साथ दियो, म युट्युबहरूलाई धन्यवाद दिन चाहन्छु। त्यतिखेर कसैले पनि साथ दिएन। मैले हेर्थेँ, मलाई आश लाग्थ्यो नि त। त्यो एउटा लास ल्याउनलाई मलाई मेरो बुवाले के भनेको थियो भने कान्छा सबैभन्दा ठुलो आशीर्वाद पितृको लाग्छ भनेर मलाई भन्नुहुन्थ्यो। मैले 37वटा लास उठाएँ विदेशबाट। आज लास रहँदैन विदेशमा, त्यो ट्रेन चलेपछि कि दुर्गा प्रसाईको मान्छेले उठाउँछ भनेर, किनभने ट्रेन त चल्यो नि है। कहिले आयो? कुनै पनि आएन। मैले आश गर्थेँ अनलाइनको, मैले आश गर्थेँ राजधानीको, मैले आश गर्थेँ नागरिकको अगाडिपट्टि लासको फोटोसहित दुर्गा प्रसाईको आएन नि। यी यावत कुरा छन् क्या चित्त दुख्ने कुराहरू। र तपाईँलाई म एउटा कुरा के भन्छु भने रह्यो प्रचण्डको कुरा, रह्यो केपी ओलीको कुरा। मैले अघि भने नि केपी ओली प्रचण्डलाई त मैले किन साथ दिएँ भने हामीलाई त्यतिखेर प्रयोग गरेको रहेछ। 46 सालमा पनि त मरिचमान सिंहको गाडीमा पहिलो ढुङ्गा हान्ने पुतली सडकमा मै हुने, हामी नै हुने। 46 सालमा आन्दोलनमा ढुङ्गा हान्ने हामी नै हौँ, प्रजातन्त्र ल्याउने हामी नै हौँ। गणतन्त्र ल्याउनको लागि सुप्रिम कमान्डोलाई प्रचण्डलाई नदेखिकन 6 महिना सैनिक हिरासत बसेको मान्छे मै हुँ। तर मेरो कहाँ गएर चाहिँ कुरा भयो भन्दाखेरि जब प्रचण्ड र जब म मेडिकल कलेजमा आएँ, एकातिर गोविन्द केसी एन्ड कम्पनीले रोक्ने माफिया भनेर, अर्कोतिर यिनीहरूले मलाई दिन्छन् कि भनेर पछि हिँड्ने कुरामा एउटै एफिलिएसनको लागि, एक थान एफिलिएसनको लागि जसरी यो नेपालको जनताले एक थान संविधान खोजेको थियो नि संविधान सभा दुईपल्ट गरेर, त्यस्तै एक थान एफिलिएसनको लागि मैले दुईटा पार्टीलाई एक गराएँ। तब यिनीहरू दुईटा पार्टीलाई एक गराएर म यिनीहरूको जब नजिक पुगेँ, यिनीहरूको लगानी कम्बोडियादेखि साउथ अफ्रिका, केनियासम्म सुन खानीमा, दुबई, सिङ्गापुर सम्मका लगानी मैले जब देखिसकेपछि यिनीहरू भनेका र यहाँका मारवाडीहरूसँग पार्टनर, हिजो रानी ऐश्वर्यको पैसा कहाँ छ त्यो पनि मलाई थाहा छ, म कुनै दिन भनौँला। यो व्यवस्था परिवर्तन भएर कुनै दिन भगवान्ले त्यो ठाउँमा पुर्याएछन् भने कोही पनि छुट्नेवाला छैन है। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भनेदेखि मैले त्यसरी गर्दिनँ। मैले गर्न खोजेको के छ भने सम्पूर्ण मैले जब यिनीहरू दुईजनासँग मेरो सम्बन्ध कहाँबाट बिग्रियो भने यिनीहरू नेता होइनन्, यिनीहरूबाट देश बन्दैन, यिनीहरू भनेको व्यापारी हुन्, यिनीहरू भनेको दलाल हुन्। यिनीहरूले तपाईँलाई एउटा कुरो म भनौँ, आफ्ना छोराछोरीलाई युलेन्स स्कुलमा, आफ्ना नाति नातिलाई अमेरिका, स्विजरल्यान्ड जब पढ्न पठाए होइन, अनि गरिबका छोरालाई बुर्जुवा शिक्षा भनेर बन्दुक बोकाए नि, त्यहीँबाट योबाट हुँदैन भनेर मैले हिजो हामीले बाटो कहाँ भुलेको भनेर नि बिग्रियो नि हाम्रो। अघि मैले भने नि इजार कहाँ गाँठो परेको छ, चङ्गा कहाँ चुडिएर गयो, त्यहाँ जोड्नु पऱ्यो नि त, चुडिएर कि त चङ्गा छोडिदिनु पऱ्यो, होइन भने जोड्नु पऱ्यो भनेर म हिजो जहाँ थियो नि त्यहीँ फर्किनुपर्छ भनेर मैले राजालाई लगेर, तपाईँले राजाको कुरा निकाल्नु भएन नि, राजालाई लगेर पानसमा दियो बालेर मैले यो कार्यक्रम सुरु गरेको। कुरो बुझ्नु भएन? रह्यो कुरो राजा आउने नआउने कुरामा, राजा तपाईँ हामीले ल्याउँदा हिजो तपाईँ हामीले फ्याँकेको पनि होइन, फेरि तपाईँ मैले राजा ल्याउँछु भन्यो भने नि फेरि यो इङ्ग्लिसमा भन्छ नि जोक अफ the year भन्छ नि, तपाईँ हामीले राजा ल्याउँछु भनेको जोक हो। र अहिले आर्मीले गएर राजा तपाईँ आएर बस्नुहोस् भन्दा पनि आउनुहुन्न, तर राजा यो चलेको परिपाटी रहेछ है। मैले एउटा कुरो के बुझेको छु भने राजा आउनुहुन्छ, तर राजा त्यसरी आउनु हुँदैन, समय लाग्ला, तर राजा आउनुहुन्छ। त्यसको लागि यो आन्दोलन पनि अलिकति, यो आन्दोलनले पनि पोजिटिभ भूमिका खेल्ला। किनभने हिजोदेखि मैले बुझाउनु त बुझाएँ नि, सम्पूर्ण मान्छे एकातिर लागेर माफिया भन्दै गर्दा पनि त एउटा व्यापारी, उद्योगी, व्यवसायीले अघि तपाईँले भन्नु दुर्गा प्रसाईले बोलेको कुरा त ठिक हुने त, ठिक हुने त। तपाईँलाई मैले भनिनँ, काँडै काँडाको बिचमा फुल हुन्छ क्या कहिले कहिले होला, मैले जानिनँ, म भन्दैछु त, म भन्दैछु, तर मैले जानिनँ भन्नाले पनि तपाईँहरूलाई ढकढक्याउन पनि त्यो गरेको क्या, कतिवटा कुरा जानेर पनि गरेको, यति कुरा चाहिँ बुझिदिनुहोस् क्या, त्यो हो कुरा। हस्। र आन्दोलन भनेको नेपाल जोगाउन र नेपाली जोगाउनको लागि, र यो आन्दोलन सफल भइसकेपछि नेपालीहरूले शान्तिको सास फेर्छ र नेपाल मुलुक जोगिन्छ। मुलुक जोगाउने नजोगाउने तपाईँहरूको कुरा। हस्, धन्यवाद।
मेरो मातृका पौडेल।
ब्याट्री सकिए जस्तो छ।
आयो आयो आयो।
सुनिन्छ, सुनिन्छ।
तपाईँ सही, तपाईँ र मेरो यसमा म रामेछाप भएको हुनाले रामेछापका तामाङ, प्रसाई, पौडेल सबै मिलेरै सिन्धुलीगढीमा लडेका हुन्। तपाईँले भनेको एउटा त्यसमा ठिक छ, सहमत। दोस्रो हाम्रो अरुणजी उहाँका विज्ञप्ति उहाँहरूको आउँदाखेरि त्यहाँ मैले विमति पनि राख्थेँ र अहिले जसरी बोर्डरमा ढोक्सा थापेर नेपालको पैसा त्यहाँ लगाएको छ, जसरी हाम्रा विद्यार्थीहरू त्यहाँ पढ्न पोखरामा बोर्डरभरि ढोक्सा थापिएका छन्, त्यसले प्रमाणित गरेको छ, त्यसमा पनि तपाईँ सही हुनुहुन्छ। र अर्को सही गर्नुभयो तपाईँले आज मूलधार जुन भन्नुभयो, तपाईँले जस्तो आज सबै सम्पादकहरूसँग तपाईँले छलफल गर्नुभयो, मूलधारसँग तपाईँले संवाद सुरु गर्नुभएको छ, यो अत्यन्त राम्रो गर्नुभएको छ। र मेरो सल्लाह सुझाव के छ भने जसरी तपाईँले मूलधारसँग संवाद सुरु गर्नुभयो, आज मिडियाबाट सुरु गर्नुभयो, तपाईँ पोलिटिकल मूलधारसँग नि संवाद गर्नुहोस्। मलाई लाग्छ सरकारले तपाईँलाई वार्ता गर्न नै खोजेको छ होला, सायद सरकारले वार्ता गर्ला तपाईँ सकेसम्म, किनभने यो जसरी एउटा अकल्पनीय क्षतिबाट चाहिँ अहिले हामी तङ्ग्रिन खोज्दैछौँ, यो बेलामा अब अर्को आन्दोलन मुलुकले धान्न सक्छ कि सक्दैन, एउटा पोलिटिकल सेटलमेन्ट भइसकेको छैन। तपाईँले भने जस्तै के सरकार के हो कसो हो भन्ने खालको कसरी यो कसरी बन्यो भन्ने सबैमा सन्देह उत्पन्न भएको बेलामा अर्को अराजकता सिर्जना समाजमा नहोला भन्न सकिन्न। जस्तो गरी हाम्रा आन्दोलनहरू हुन्थे, तोडफोड हुन्थे, अलिअलि पुलिस घाइते हुन्थे, आन्दोलनकारी घाइते हुन्थे, तर जल्ने क्रम चैत 15बाट सुरु भयो। घरभित्र हाम्रो एकजना पत्रकार जलेर सुरु भयो। अहिले यसपालि त प्रदर्शन पुलिसले गोली हानेर मारेको भन्दा बढी चाहिँ जलेर मरेका छन्। विभिन्न ठाउँमा उद्योग प्रतिष्ठानहरूमा आक्रमण गर्ने एउटा ट्रेन्ड चल्यो, आगजनी गर्ने ट्रेन्डले गर्दाखेरि जलेर धेरै मान्छे मर्ने खालको यस्तो ट्रेन्ड देखिया हुनाले मूलधारसँग संवाद जसरी सुरु गर्नुभएको छ, यो संवादबाटै एउटा जसरी अहिले एउटा समय सीमा दिएर यो सरकारलाई चाहिँ चुनावको लागि जुन म्यान्डेट दिएको छ त्यतिन्जेल हेर्ने हो कि तपाईँ संवादमा तपाईँ इङ्गेज भइराख्नु राम्रो हुन्छ भन्ने मेरो सल्लाह छ। धन्यवाद।
धन्यवाद। हामी आज हामी पनि एउटा चिठी हाम्रो पनि तर्फबाट एउटा कति बमबार्डिङले उडाइए है। म अहिले पनि भन्छु, यहाँबाट प्रचण्डज्यूलाई भन्छु, उहाँले सुन्नुहुन्छ होला मलाई। मैले प्रचण्डजीलाई भने कि तपाईँ प्रचण्डलाई मैले के भने भने अस्ति त्यो भइसकेपछि तपाईँ त राजनीतिक सुकुम्बासी हुनुभयो नि त। एउटा सम्पत्ति भएको मान्छेको घर जल्नु, एउटा घर भएको मान्छेको घर जल्नु सुकुम्बासी हो भने राजनीतिक गर्ने मान्छेको तपाईँ दलै सकिनु, सबै जनतै सक्नुहुन्छ, राजनीतिक सुकुम्बासी हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ अब? खड्गप्रसाद ओलीले के गर्ने? शेरबहादुर देउपाले त विस्थापित गरिसक्नुभयो, अहिले पनि खड्गप्रसाद ओली म हुँ भनेर बस्नु भएको छ, फेरि प्रधानमन्त्री हुनु। त यत्रो 34 वर्ष तपाईँहरू प्रधानमन्त्री हुनुभयो, 5पल्ट भएँ भन्नुहुन्छ, 6पल्ट भने भन्नुहुन्छ, दिन प्रतिदिन युवाहरू बाहिर भएका गइछन्, हो कि होइन भन्नुहोस् त? तपाईँलाई मैले भने नि अघि एउटा तपाईँको र मेरो कुरा यहाँ आएर मिल्यो कि दुःखको कुरा। अबको 2 वर्षमा वीर हस्पिटल, टिचिङ हस्पिटल सबै बन्द हुँदैछ, मेरै हस्पिटल पनि बन्द हुँदैछ। किनभने नर्स पाउन छोड्यो, नर्स पाइँदैन। सबैभन्दा पहिला यहाँबाट चिकित्सा शिक्षा आयोग भन्ने बन्द गर्नुपर्नेछ। हेर्नुहोस्, एउटा चिजको उत्पत्ति हुन्छ, अर्को चिज निस्किरहेको हुन्छ यहाँ है। अब डक्टर पनि पाउन छोड्यो हस्पिटलहरूमा। यो केले जन्माएको भन्दा गोविन्द केसीले नै जन्माएको सिधै। ऊ यही परको त्यो सेन्ट जेभियर्स स्कुल छ नि, त्यहाँ 3000 विद्यार्थी थिए, अहिले 1400 मात्रै छन्, विद्यार्थी घट्ने क्रम छ। म तपाईँलाई एउटा डेटा भन्छु, आजभन्दा 6 वर्ष अगाडि यहाँ बच्चा जन्मिने क्रम कति थियो भने 6 देखि 8 लाख थियो। यो साल गएर 1,60,000मा आएको छ। यो 1,60,000 कि 1,90,000मा यो अनलाइन खबरले थापेको। भनेपछि 15,000 स्कुल पोहोरको साल भनौँ न बन्द भयो, कलेजहरू बन्द हुँदैछ, ब्याङ्कको पैसा लगानी हुन छोड्यो। मैले यही त भनेको हो नि त, यही भनेको, मैले अरू कुरा केही भनेको होइन। किनभने 2 करोड 90 लाख जनसङ्ख्यामा जो मुभमेन्ट गर्ने मान्छे छ, जो हिँड्ने मान्छे छ, जो खाने मान्छे छ, जो जुत्ता फटाउने मान्छे छ, सबै मान्छे तपाईँको कहाँ छ भन्दाखेरि विदेशमा छ। मैले त्यो मान्छेहरूलाई यहाँ ल्याउँ भन्नको लागि नगरेको। र तपाईँलाई म एउटा कुरा के भन्छु भने यो मुभमेन्टमा सबैभन्दा बढी लगानी कसको छ भन्दाखेरि तपाईँको यही 16 परिवार मारवाडीहरूको छ। यो मुभमेन्ट गराउनुलाई, यो मुभमेन्टमा र नक्कली नोटको कारोबार हुन्छ यहाँ, नक्कली भारू नोटको कारोबार हुन्छ, सुनको कारोबार हुन्छ। यहाँ त तपाईँको 7 किलो 8 किलो 30 किलो त सुन देखाएको मात्रै हो, दिनको 3000 किलो सुन जान्छ यहाँबाट बाहिर। यो सुन बनाउने हो भने त यस्ता 6 लेनका हाइवे सुनै ओछ्याउँदा हुने, त्यत्रो सुन नेपाली कहाँ हुन्छ? तपाईँले अहिले पनि जानुहोस्, मान्छेका जुत्ता दोकानमा, होटलहरूमा, सिङ्गडा दोकानमा बोहनी हुँदैन, सुन दोकानमा लाइन हुन्छ मान्छेको भन्दा करप्सन गरेको पैसा सबै सुनमा जान्छ, सुनमा जान्छ है। यहाँदेखि सुन भारतमा जान्छ, ब्ल्याक मनी सबै सुनमा परिणत हुन्छ। यो कुरा त सबैले बुझे नि त, किनभने सबैलाई मैले खुलस्त भनिदिएको छ र तपाईँ त्यो कुरामा हुनुहुँदो रहेछ। यहाँ मेरो भनाइ के छ, हामी कति भाग्यमानी मान्छे हेर्नुहोस्, उत्तरपट्टि चाइनामा 1.5 अरब पपुलेसन, दक्षिणमा 1.5 अरब पपुलेसन, सबै बोर्डर युपी 24 करोड पपुलेसन, 13 करोड कि 14 करोड पपुलेसन बिहार, 13 14 12 13 करोड पपुलेसन वेस्ट बङ्गाल, सिक्किम, मिरिक, मणिपुर, आसाम। म एउटै मात्रै तपाईँहरूलाई भन्छु, म धेरै भन्दिनँ। त यो बोर्डरमा 100वटा चाहिँ 5 स्टार होटल खोलेर क्यासिनो चलाउनु र 100वटा मेडिकल कलेज चाहिँ उ गर्नु भने अमेरिकाको लास भेगस जस्तो बन्थ्यो हाम्रो देश, अमेरिकाको लास भेगस जस्तो। 100वटा मेडिकल कलेज र 100वटा होटल बनाइदिनु र तपाईँको सगरमाथाको फेदमा 4 लेनको बाटो मात्रै पुर्याउनु र एउटा 6 लेनको हाइवे बनाएर मणिपुरदेखिका गाडी तपाईँको चाहिँ धनगढी हुँदै दिल्ली, दिल्ली हुँदै मणिपुरसम्म यो बाटो हेर्नु भने एउटै बाटाको टोल ट्याक्सले नि हाम्रो देश पालिन्थ्यो। हामीले कहीँ जानु पर्दैन थियो, करप्सन गर्नु पर्दैन थियो, हाम्रा छोराछोरीले विदेश जानु पर्दैन थियो, हाम्रा छोराछोरीलाई बाँड्ने पैसा हुन्थ्यो। हामीलाई पनि त होला नि त, आज त देश बनाउने बाटा होला नि। भगवान् बुद्ध जन्मेको ठाउँ होइन यो, मातृका सर, माता सीता जन्मेको ठाउँ होइन यो। माता सीताको यज्ञमा आज केटाले केटालाई बिहा गर्ने, केटीले केटीलाई बिहा गर्ने यज्ञ मण्डप बनाइयो। त्यहाँ त म के चाहन्थेँ भने नि, मुकेश अम्बानीको छोरो छोरीको तपाईँको चाहिँ नि धिरु होइन उता अडानीको छोरीको बिहा चाहिँ त्यो राम्रो जानकीको त्यो यज्ञमा हुन्छ, त्यहाँ चाहिँ करोड करोड तिरेर त्यस्तो बनोस् न 5 स्टार होटलहरू। जनक जहाँ कहाँ बिहा गर्ने भन्दाखेरि जनकपुरमा आएर मुकेश अम्बानीको छोरीको बिहा हुँदैछ, संसारका सेलिब्रिटीहरू व्यापारीहरू त्यहाँ आउँछन् भनेर भन्ने बनाउनु पर्नेमा आज त्यहाँ दुर्गन्ध बनाएको छ। र त्यहाँ त के अरे भन्दा केटाले केटीसँग, केटाले केटासँग, केटीले केटीसँग बिहा गर्ने ल्याक्जिबिटी क्यू कि केबिटी क्यू अरे, मलाई त त्यो भन्न पनि आउँदैन। अस्ति मैले त्यो विषयमा कुरो गरेको, मलाई उहाँ साइबरमा पुगेछन् एकजना मुद्दा हाल्नलाई। हेर्नु मुलुक कहाँ पुर्याएको छ, त्यसको लिगेसी कहाँ जोडिएको छ रामजानकी मन्दिरको भन्दाखेरि बोध गया छ। यो सही हुने कुरा हो। हामीले कसलाई के गर्दैछौँ यहाँ बसेर, किन हामी यो गर्दैछौँ? हामीले सालको हेर्नुहोस्, आज मेरो मेडिकल कलेजमा यो साल 60 जना विद्यार्थी थियो, 50 जना विद्यार्थी थियो। 50 जना विद्यार्थीमा 20 जना विद्यार्थी त भारतको, सबैभन्दा पहिला भारतको विद्यार्थीहरू आएर पढे। के भन्छ, भारतीय पैसा त आयो। मैले के गल्ती गरेँ? मलाई भन्नुभयो नि दाइले अघि भस्मासुर कि के भन्नुभयो नि, ठिक छ दाजु, म भस्मासुरै सही, राक्षसै सही, धुन्धुकारी भन्नुभयो। एकछिन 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 दाइ, एकछिन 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 छोड छोड एकछिन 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 छोड्नु छोड्नु छोड्नु, ए तेरो दाइ त्यो कुरा होइन, यो वाद विवाद गर्ने कुरा होइन। दाइले भन्नुभयो, म तपाईँलाई मेरो दाइ नै सम्झेर, दाइ कतिवटा कुरा बोल्ने कुरामा हुन्छ नि त, हुन्छ, त्यो टोन टिप्लेको होइन, त्यो दाइले जानेरै भनेको, मैले जानेरै ग्रहण गरेँ, दाइले मलाई भन्नुभयो, त्यो मैले दाइलाई भनेको, मैले सजाय पाएँ, म त्यसमा त्यसरी लिन्छु दाजु। तर अब दाजुभाइ एक भएर हिँड्नुपर्छ। र हामीले के छ, मेरो भनाइ के छ भने नि दाइ, आज दुबईका डान्स बारमा हाम्रा चेलीहरू डान्समा, रेस्टुरेन्टमा डान्समा काम गर्छ, डान्स गर्छ। 3 घन्टाको बाटो हो नि दुबई, 4 घन्टाको बाटो हो नि त। नर्स बनाएर चाहिँ नि एप्रोन लगाएर स्टेथोस्कोप बोकेर हाम्रा चेलीबेटीहरूले चाहिँ नि त्यहाँ बिरामी हेर्नु न, कति पैसा आउँछ। आखिर यो देशलाई रेमिटेन्स नै चाहिएको मान्छे चाहिएको रहन्छ भने नर्स पठाउँ, किन लेबर पठाउनु? नर्स पठाउन दाइ, डक्टर पठाउन, क्वालिटीको मेन पावर पठाउन, मेरो भन्ने कुरा त्यो हो। म यसको लागि के भन्न चाहन्छु भने, अहिले पनि भन्न चाहन्छु, यो गरिबको 20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ भने म मेरो 80% सम्पत्ति दिन तयार छु। अहिले पनि म यहाँ तप्तमा लाउँछु, तर ऋण मिना गर्नु पर्यो। किनभने यो ऋण मिना गर्न सकिएन भने तपाईँको चाहिँ कुरा के छ भन्दाखेरि, यो ऋण मिना गर्ने तरिका पनि मसँग छ भाइ। खरबौँ रुपियाँ छ दाइ यहाँ, खरबौँ रुपियाँ। ब्याङ्क र व्यवसाय छुट्याउने बित्तिकै नि दाइ 35 खरब रुपियाँ त 90 जना व्यापारीले चलाएको छ। म दाजुहरूलाई आज बुझाउँछु है कुरा। 6 खर्ब रुपियाँ पैसा लघुवित्त र सहकारीको लगानी भएको छ 38 लाख नेपालीलाई, गाउँमा 38 लाख नेपालीलाई 6 खर्ब, र त्यो 38 लाख नेपालीको घर जग्गा जमिन धितोमा छ, बन्धकी छ। एउटा कुरा 38 लाख 6 खर्ब। अरू हामी जस्तो 18 लाख व्यापारीलाई 12 खर्ब रुपियाँ हामी नेपाली व्यापारीले लिएको छौँ। 18 लाख 12 खर्ब, 12 खर्बमा 18 लाख नेपालीहरूको घर जग्गा जमिन धितोमा छ। मेरो पनि छ, तपाईँहरूको पनि होला, कुनै गाडी होला के होला, त्यही हो, 12 खर्बभित्र पर्छ। अहिले 18-19 खर्ब रुपियाँ पैसा ब्याङ्कमा छ, राष्ट्र ब्याङ्कमा, ब्याङ्कहरूमा रिजर्भ छ। अस्ति शेरबहादुरकोमा अलिअलि जल्यो, त्यस्तै हो, त्यो बाहिरको होला होइन। अब म दाइलाई एउटा कुरा भन्छु, सर हिँड्नुभएको, अब म मातृका सरलाई एउटा कुरा, सरहरूलाई एउटा कुरा भन्छु। 35देखि 36 खर्ब रुपियाँ चाहिँ जम्मा 90 जना व्यापारीले चलाएको छ। म भनौँ, साहिल अग्रवाल छ नि, जुन यो फाउन्डेसन पनि जो बरबरासँग जोडियो नि, उनीहरूको मात्रै 150 अर्ब रुपियाँ छ, 1 खर्ब 50 अर्ब रुपियाँ पैसा एउटा टिमलाई। त के साहिल अग्रवालको यो देशमा 150 खरबको सम्पत्ति छ? छ। ल जोखा लेखाजोखा गरौँ।
उहाँ यहाँबाट स्केप भएको दिन त्यो पैसा त्यो नेपालीहरूको रेमिटेन्स के हुने, त्यो नेपालीहरूको ब्याङ्क के हुने? कुरा मेरो यो हो नि, के हुने? 35 जम्मा 36 खरब, 35देखि 36 खरब रुपियाँ 90जना व्यापारीसँग छ। त्यो 90जना व्यापारीहरूको सबै बाहिर बिजनेस छ, यहाँ 10% मात्रै छ। 1 अरब रुपियाँ यिनीहरूले बाहिर निकाले भने 75 करोड रुपियाँ पैसा बाहिर पठाउँछन्। अर्को खतरा के हो भन्दाखेरि दाइ, म सिम्पल कुरा, त्यही पवन गोल्यानको त्यो रिलायन्स भन्ने ठाउँ उद्योगको आइपिओ जारी गर्यो होइन दाइ, आइपिओ जारी गर्यो, घाटा भएर, तर नाफा देखाएको छ ब्यालेन्स सिट 3 वर्ष, बिजुलीको पैसा तिरेको छैन, कम्पनी बन्द भइसक्यो, यता आइपिओ जारी गरेको छ। यो गर्न दिने कि नदिने, यो गर्न दिने कि नदिने? अनि सागका मुठा बेचेर, फर्सीका मुन्टा बेचेर, ए राम्रो काँक्रो पनि बेचेर बिग्रेका काँक्रा, घाउ लागेका काँक्रा यसो चम्चीले कोट्याएर हाम्रा दिदीबहिनीले खाएर अनि त्यहाँबाट चाहिँ पैसा जम्मा गरिदिएको पैसामा यिनीहरू मोज गर्ने, मस्ती गर्ने, यो कुरा असम्भव हो भनेर लडेको। त्यसले गर्दाखेरि मेरो सिम्पल कुरा त्यो छ। हस्, धन्यवाद तपाईँको।
म एउटा हाम्रो एउटा मान्यता के हो भने तथ्यलाई तथ्यका रूपमा र आलोचनात्मक हिसाबले पनि प्रस्तुत गर्नुपर्ने हुन्छ। तर गाह्रो कहाँनिर छ भनेदेखि असहिष्णु प्रवृत्ति नागरिक समाजमा पनि छ, यहाँ पनि छ, पोलिटिकल उसमा पनि छ, आन्दोलनकारीहरूमा पनि हुँदाखेरि के हो भने म तपाईँसँग असहमत हुनासाथ अथवा तपाईँसँग मेरो असहमति हुनसाथ तपाईँ माफिया हुनुभयो, म दलाल हो भने यस्तो मान्यता अभिव्यक्तिहरू सबैतिरबाट आउँछन् है, असहिष्णुता। अब मैले जान्न खोजेको यो बिचका विभिन्न फेजमा तपाईँ आन्दोलनमा हुनुहुन्छ विभिन्न कारणले, अघि तपाईँले भन्नुभयो म एफिलिएसनको लागि, तर त्यो कज तपाईँले बढाउँदै जानुभयो होइन। अब र तपाईँले बिचमा भनेका कुराहरू अघि तपाईँले भन्नुभयो टुक्रा टुक्रा गरेर राख्दाखेरि मलाई डिफेम पनि गरियो। अब गोविन्द केसीजीकै आन्दोलनको बारेमा पनि हामीले नलेखेको होइन, हामीलाई त्यताबाट पनि म एउटा मात्रै घटना तपाईँलाई भन्छु। हामीले के भन्यौँ भनेदेखि मिनिमम स्वास्थ्य सेवा इन्स्टिट्युसन्सहरू कहाँ कहाँ राख्ने त्यो सरकारले नीति गर्ने हो, तर भोलि कसैले वर्ल्ड क्लास एउटा इन्स्टिट्युसनमा काठमाडौँमै खोल्छु भनेर आयो भनेदेखि त्यसलाई रोक्न पाइन्छ कि पाइँदैन भने यो कुराहरू गरे हो। तर उहाँहरूमा पनि त्यो आन्दोलनकारीहरूमा पनि असहिष्णुता भएर उहाँहरूले पनि हामीलाई त्यसरी नै गाली गर्नुहुन्छ, सायद भाषा अर्कै होला जसरी तपाईँले आलोचना गर्नुभएको छ होइन। मैले खालि जान्न खोजेको अब बिचमा फरक परिस्थितिमा अथवा योभन्दा अलिकति सामान्य जस्तो अब त यस्तै यति ठुलो क्राइसिस आएको छ कि हरेक सिचुएसन एउटा असामान्य जस्तो लाग्छ। यो असामान्य परिस्थितिमा भइरहँदाखेरि अब भनौँ न पास्टलाई पृष्ठभूमि जोडिन्छ, तर अबको आन्दोलनका तपाईँका मुख्य लक्ष्य एकदम ब्रिफमा 4-5 मुख्य लक्ष्य के हो, गन्तव्य के हो, त्यो गन्तव्यमा पुग्नलाई तपाईँ विभिन्न फरक मतका शक्तिहरूसँग कुरा गर्नु चाहिँ गर्नुहुन्न होइन। यी कुराहरू र त्यसको स्वरूप अघि तपाईँले भन्नुभयो शान्तिपूर्ण हुन्छ भन्नुहुन्छ, त्यो भन्नुभयो, तर हिंसाले मान्यता पाएको मुलुकमा सबै कुराहरू आफ्नो नियन्त्रण हुन्छ कि हुन्न सडकमा जाँदाखेरिको अवस्थामा, यी कुराहरू मैले जान्न खोजेको थिएँ।
हस्, धन्यवाद युवराज दाई। दाइले भन्न खोजेको कुरा के छ भने, म धेरै लामो पनि भन्नु पर्दैन, दाइले हामी वार्ता पनि गर्छौँ। जस्तो खड्गप्रसाद ओलीको सरकारले हामीलाई कहिले पनि वार्ता बोलाएन, सौतेली व्यवहार गर्यो, गोली हान्ने काम गर्यो, उडाउने काम गर्यो, तर हाम्रा माग सही थिए, सत्य थिए। हामीले गरिबको घर लिलाम नगरिदेऊ न त भनेको थियो, गरिबलाई सुकुम्बासी न। कम्युनिस्टहरूले चलाएको देशमा 15,000 रुपियाँ पैसा तिर्न नसकेर चेलीहरूले आत्महत्या गर्नुपर्ने दाइ, मेरो प्रश्न त्यो हो। कम्युनिस्टहरूले चलाएको देशमा होइन, प्रेम आचार्य जस्तो मान्छेले एउटा हुनहार युवाले, 36 वर्षको युवाले गरी खान पाइन भनेर मर्नुपर्ने हो त, आगो त्यो पनि शरीरमा पेट्रोल खन्याएर। हाम्रो प्रश्न त्यहाँ हो दाइ। र कम्युनिस्टहरूले चलाएको देशमा उद्योग धन्दा, कल कारखाना, मेडिकल कलेजहरू खुल्छन् भनेर भनेको ठाउँमा तपाईँको चाहिँ हामी जस्ता मान्छेले मेची अञ्चलमा मेडिकल कलेज खोल्छु भन्दाखेरि नपाउने, हाम्रो लडाइँ त्यहाँ थियो होइन। कम्युनिस्ट आयो भने देश बन्छ भनेर नि हामी कम्युनिस्टको पछाडि लाग्यो हो, तर कम्युनिस्ट त व्यापारी भयो नि त। मैले भने त 17,000 मान्छे मराएर आउनुभयो, खरबौँका सम्पत्ति बमबार्डिङले उडाउनु भयो प्रचण्डले। जब 64को आन्दोलनमा तपाईँहरूले के किन हुन्छ तपाईँ हामी सबैले भने हो त, जब यत्रो फुलको माला लगाइसकेपछि अजय सुमार्गीसँग वाइन पिउन हेलिकप्टर चढेर टिस्टुङ गएपछि बिग्रेको हो नि त दाइ, गरिबलाई भुइँमा चढेर तिनै गरिबका माग बोकेर त हिँडेको हो नि, तिनै सर्वहारा वर्ग भुइँ मान्छेको मैले छोडिनँ।
मलाई म एउटा कुरा के भन्छु भने मलाई घर बनाउनु पनि छैन। मैले भने नि, मैले मेरो छोरीले अब नेपालमै काम गर्न थालिन्, मेरो नातिले यहीँ पढ्छ, मलाई विदेशमा घर किन्नु पनि छैन, मलाई विदेश जानु पनि छैन, म जान्न पनि। म अहिले सबैभन्दा खुसी कहाँ हुन्छु भन्दाखेरि म जन्मेको ठाउँमा गएर पुगेपछि म सुरक्षित जस्तो लाग्छ। मलाई किन सुरक्षित जस्तो लाग्छ तपाईँले भन्नुभयो कि एकदम खुसी लाग्छ त्यहाँ पुग्दाखेरि। मलाई एकदम टेन्सन भएको बेला म जन्मेको ठाउँमा जान्छु, एकछिन बस्छु, एकछिन त्यो भूमि देख्छु। किन लाग्छ भन्दा म जन्मिँदाको साथी त्यहाँ गाडिएको छ, मेरो साथी त त्यहाँ छ, म त्यो साथी छोडेर टाढा जान सक्दिनँ। त्यसले मलाई घरिघरि झकझकाइरहेको छ, केही न केही त गर्न, दुर्गा प्रसाईं गर्न भन्छ। र मलाई त्यो तिनजना चेलीहरू जो रुखमा झुन्डिएर मरे नि, त्यो चेलीहरूले केही न केही गर भनिरहेको हुन्छ। प्रेम आचार्यले मलाई आगो सँगै आएर मलाई दुर्गा तैँले केही गर्नुपर्छ दाइ, तैँले केही गर्नुपर्छ भनेर भनिरहेको हुन्छ। म त्यही भएर हिँडेको हुँ दाइ। र म यसमा एउटा कुरा के भन्छु भने वार्ता गर्ने ठाउँमा हामीलाई वार्ताको लागि भनेको छ, चिठी आएको छैन, कोही मिडियामा मात्रै आएको भए मिडिया ट्रायल हो। अस्तिको दिन दुर्गा प्रसाईलाई पक्रिने भनेर सनसनी आयो। म नेपालभित्र नेपाली खोज्दैछु, अब त्यो मलाई हिरासतमा राख्नु र देशभित्रै राख्नु सुरक्षितै काहीँ छैन, होइन? म भाग्ने पनि म भागेको पनि छुइनँ, म अस्ति त बाँच्न भागेको, म मिडिया ट्रायल गरेको भने भन, म जतिखेर पनि मैले अनि आइजी साहबलाई पनि फोन गरेँ कि आउनुपर्ने भने भन्नुहोस्, म आफै आउँछु है सर, यो भऱ्याङ चाहिँ नलगाइदिनुहोस्, यसपालि बेइज्जत हुने भयो, म आफै आउँछु भनेर भने, म भाग्दिनँ पनि। र उहाँहरूले यदि साँच्चै वार्तामा बोलाउनु भएको भनेदेखि हामीलाई चिठी पठाउनुहोस्, हामी वार्तामा जान्छौँ। हाम्रो कङ्क्रिट कुरा के छ भन्दाखेरि जेनजीको माग यही संविधान थिएन होला, यही सिस्टम थिएन होला, यही करप्सनहरू बाहिर बसेर डुक्रिने थिएन होला। त्यसले गर्दाखेरि जेनजीका माग किन पुरा भएनन्? सर्वप्रथम त के छ भने भ्रष्टाचार विरुद्धको अभियान चलाएको त मैले हो। त्यो अभियान चलाउँदाखेरि कम्बोडियादेखिका लगानीका कुरा यहाँ ल्याउँदाखेरि मैले त 7 महिना जेलै बस्नु पर्यो खड्ग प्रसाद ओलीको सरकार हुँदाखेरि। भनेपछि जग चाहिँ भ्रष्टाचार विरुद्धको मैले बनाएको थियो, घर अर्काले बनाउन खोज्दा बिग्रियो र घर पनि अब हामीले नै बनाउनुपर्छ भन्ने चाहिँ यो आन्दोलन, यो अहिलेको जेनजी आन्दोलनले पनि त्यो, र यो जेनजी आन्दोलन पछाडि जुन गोविन्द केसीको अनसनको जगमा बन्यो क्या यो सरकार चाहिँ। फेरि यो सरकार इन्टायर हेर्नुहोस्, किनभनेदेखि नि दाइ एउटा कुरो के छ भने त्यहाँ कनकमुनि दीक्षितको चलखेल हुनु त्यहाँ उसमा राष्ट्रपति भवनमा, अहिले तपाईँको सुशीला कार्कीका सल्लाहकारहरू छन् नि, अब नाम चाहिँ मलाई आउँदैन, बारबारा फाउन्डेसनका हुनु, केदार भक्त माथेमा गएर सर्वेक्षणमा बस्नु, गौरीबहादुर कार्की यो आन्दोलन हुनुभन्दा अगाडि अब यस्तो हुन्छ यस्तो हुन्छ भनेर लेख्ने गौरीबहादुर कार्की हिजो गोविन्द केसी अनसन बस्दा पनि उहाँ जाँचबुझ आयोगको बन्नुभएको, मेडिकल कलेज बन्न दिनु हुँदैन भन्ने अहिले जाँचबुझ आयोगमा बस्नु भएको छ गौरीबहादुर कार्की। भनेपछि यो टिम के हो त? यो टिम के हो? र हिजोको गोविन्द केसीको वकिल र हिजोको अभियन्ता ओम अर्याल बालेनको पनि वकिल, अनि त्यहाँबाट अहिलेको गृहमन्त्री भनेपछि त उहाँहरू के भने र यहाँ सुन्नुहोस् है दाइ, फेरि रवि लामिछाने, विवेकशील साझा पार्टी उद्धव थापा, जान्नेलाई छान्ने भनेर त कागजको टोपी लाउने त विवेकशील साझा पार्टी हो नि त। गोविन्द केसीलाई उहाँ सुताएर टिचिङमा सुताउने यहाँ हो, त्यो पार्टीको अर्को रूप हो बालेन र रवि लामिछाने। यो त स्पष्ट छ। अब स्पष्ट भन्नु पर्यो। अब भन्ने कुरामा के छ भन्दाखेरि अब कतिजना मलाई धम्की पनि आयो, तँलाई मार्ला आयो। मृत्यु भनेको अमृत हो, मृत्यु सहर्ष स्वीकार गर्नुपर्छ। जहाँ गए पनि मृत्यु त मृत्यु नै हो। अब कति मान्छेलाई 55को भइहाल्यो, 25 वर्ष मान्छेलाई धेरै भयो मार, तर लड्दा लड्दै मरियो भने इतिहासमा नाम आउँछ। त्यही हो कुरा है। र आन्दोलन हुन्छ, शान्तिपूर्ण हुन्छ, र यही आन्दोलनले नेपालीहरूलाई अब नेपाल बन्छ, नेपाल बनाउने आन्दोलन हुन्छ। धन्यवाद।
नमस्ते, म रमेश थापा। हाम्रो नजिकैको देश बङ्गलादेश, श्रीलङ्काको आन्दोलन पछाडि त्यहाँको अर्थतन्त्र, त्यहाँ एउटा करप्सन जुन अपराधमा जोडिएको मान्छेहरू पक्रिने जस्तो मृत्युदण्डको कुरा आयो। तर तपाईँको आन्दोलनमा दुईटा प्रश्न अहिले पनि मान्छेमा उठिरहेको छ। सडकमा मान्छे देखाउने मात्रै हो कि त्यसबाट साँच्ची नै मोडल परिवर्तन गर्न आन्दोलन भनेर। अर्को हालै मात्रै गृहमन्त्रीले तपाईँहरूलाई अपिल गर्नुभयो, जस्तो अपिल गर्दा तपाईँहरूलाई स्याना तिना झुद्रेसम्म भन्ने एउटा शब्द प्रयोग गर्नुभएको छ, जो अनलाइन खबरको तपाईँले बसन्त बस्नेतसम्मको बिच भागमा गएर भन्नुभयो भने झुद्रे भनेको छ। यसको वार्तामा बस्दा यस्तो हुन्छ। यस्तो तपाईँलाई अराजक भन्दा भन्दै सरकारको अराजक, अर्को हाम्रो सम्पादकहरूसँग तपाईँले छलफलको लागि बोलाउनु भयो, उहाँहरू बढी चाहिँ पत्रकारिताभन्दा पार्टीकारिताबाट आएको सम्पादकहरू हुनुहुन्छ जुन यिनीहरू पार्टीमा जोडिनु भएको, उहाँहरूसँग तपाईँले राजनीतिक इतिहासको बारेमा राजनीतिक संवाद खोज्नुभएको कि उहाँहरूसँग भेटघाट गर्न खोज्नुभएको, एउटा मेरो यो प्रश्न भयो। अर्को कुरो, सञ्चार क्षेत्र भनेको इतिहासको एउटा यस्तो मार्ग हो जहाँ गयो त्यता पट्याइदिन्छ डोर्याइदिन्छ भने होइन, मैले भनेको
गलत नबोल्नु, राजनीतिकबाट को आयो भन्नु तपाईँ त्यसरी सार्वजनिक रूपमा आरोप लगाउन सक्नुहुन्छ?
होइन, म भन्छु अनि मैले यो क्वेसन गर्दै गर्दा भनेको तपाईँहरूलाई भनेको होइन, मैले तपाईँहरूलाई भनेको होइन क्या हजुर।
कुन पार्टीको पार्टी बोल्नु होइन, गलत कुरा नबोल्नुहोस्, होइन सार्वजनिक ठाउँमा गलत कुरा नबोल्नुहोस्।
अनि यो क्वेसन गरेँ, यो क्वेसन गर्दाखेरि अबको आन्दोलनले हामीलाई हाम्रो नेपालीको निम्न तहको नेपाली जो भुइँ मान्छेको भन्नुभएको छ त्यो मान्छेको कुन लेभल कसरी परिवर्तन हुन्छ, उसले 20 लाख पाउँछ भन्नुभयो, उनलाई उसले ऋण मिना गरेपछि उसलाई तिर्ने बाटो चाहिँ के दिनुहुन्छ, त्यस विषयमा पनि तपाईँले स्पष्ट पारिदिनु होला।
यो सम्पादक नभए मान्छेलाई किन बोलाउनु?
होइन, धन्यवाद छ दाइ। होइन, ठिक छ। उहाँ पनि अब तपाईँको नाम के हो? ल ठिक छ,
पार्टीगत मान्छे
हस् ल दाइ, होइन यहाँ यही हुन्छ, ठिक छ दाजु। दाजु होइन नि, यहाँ पार्टीको मान्छे बोलाएको छैन, यहाँ सब दाइ तपाईँ चुप लाग्नु दाइ, हेलो हेलो दाइ, त्यसरी नबोल्नु न।
बस्नु न तपाईँ यहाँ।
सर्वप्रथम त होइन, एकछिन एकछिन, वाद विवाद नगर्नु नि दाइ, वाद विवाद राम्रो होइन क्या। यहाँ कुरा छ मुलुकको, यहाँ कुरा छ समाज।
सरी, मैले एकछिन माफी मागेँ, मैले तपाईँहरूलाई भनेको होइन, जस्तो पत्रकारिता सम्पादकहरू तपाईँहरू भनेको छुइनँ, कति त पार्टीकारिता भइराखेको छ भनेको, त्यसमा तपाईँहरूलाई परेकोमा मैले क्षमा मागेँ, किनभने मैले भनेको तपाईँहरूसँग के राय माग्न खोज्नु भएको हो, जुन पार्टीको लेखिराख्नु भएको भन्ने कुरा गरेको।
ल ठिक छ, धन्यवाद। होइन मैले होइन एकछिन एकछिन, म एकछिन एकछिन, कहिले कहिले लडाइँमा के हुन्छ भने, लडाइँ त भयो नि त, हिजो प्रचण्डहरूले पनि लडाइँ गरे नि त, सरकार विरुद्ध लडाइँ थियो, आखिर राजासँग पनि गएर सहमति त गरे नि, सबैजनाले गरे, राजालाई झुक्क्याए ढाँटे अर्कै कुरा हो, विद्रोही विद्रोही बिचमै को हुन्छ, यसमा अब नगरौँ। अहिले कुरो के छ भन्दाखेरि मुलुकको कुरा छ र अब हामीले भन्न खोजेको के कुरा के थियो भने यो आन्दोलनहरू जति पनि भयो नि प्रायोजित रूपले आन्दोलन गराइयो। ती आन्दोलन गराइसकेर अघि युवराज दाईले भन्नुभयो नि, कुनै पनि कन्ट्रीमा युद्ध भएर शान्ति वार्ता भइसकेपछि त्यहाँ इन्ट्रेस्ट हुन्छ, काहीँ न काहीँको इन्ट्रेस्ट हुन्छ, त्यो कसरी हुन्छ भनेर भन्नुभयो नि। त्यही कारणले गर्दाखेरि इन्ट्रेस्ट भएको कारणले आज यो चिज उत्पत्ति भयो नि त, यहाँ पुग्यो नि त। हाम्रो संसद भवन जल्यो, सिंहदरबार जस्तो सम्पदामा आगो लाग्यो, सर्वोच्च अदालत सोच्दै नसोचेको ठाउँमा आगो लाग्यो, कसैले सोचेको थिएन नि त। ल नेताहरूको घरमा रिसले आगो लगाए, नेताहरू मारे, त्यो स्वाभाविक हो, मृत्युदण्ड दिनु त्यो स्वाभाविक हो, तर सिंहदरबार जस्तो आगो लाउनु भनेको त चान्चुने कुरा, त्यो पनि रासायनिक चिज युज गरेर आगो लाग्यो। त्यसले गर्दाखेरि अबको यो आन्दोलन भनेको विशुद्ध पशुपतिको देश हो, माता दुर्गाको देश हो, तपोभूमि हो। हेर्नुहोस् दाइ, यहाँबाट भगवान्हरूले बास गरेको ठाउँ हो, भगवान्हरूको पाइला टेकेको ठाउँ हो। यो हिम श्रृङ्खलाबाट बगेर गएको पानी भारतमा गएपछि गङ्गा सागर बन्छ, त्यहाँ 1.5 अरब मान्छेले स्नान गर्छन्, त्यस्तो ठाउँ हो यो, तपोभूमि हो नि। त्यसले गर्दाखेरि के हो भन्दाखेरि यो अब यो आन्दोलन भनेको नितान्त नेपालीहरूले गर्ने आन्दोलन हो, नेपालीहरूले खोज्ने आन्दोलन हो, नेपालीहरूले बाटो खोज्ने, नेपालीहरूले विकास गर्ने आन्दोलन भयो। हामीलाई कसैको आइएनजिओ कसैको सहयोग चाहिँदैन, हामी आत्मनिर्भर भएर बाँच्ने आन्दोलन हो। त्यसले गर्दाखेरि हामी वाद विवाद भन्दा पनि अब पोजिटिभ, नेगेटिभमै पोजिटिभ हुन्छ, तर खोज्न जान्नुपर्छ। जस्तो मलाई क्यान्सर भयो के दाइ, म उपचार गरेर आएर क्यान्सर हस्पिटल बनाएँ के दाइ, मलाई नेगेटिभ भएको नि त, तर मैले त्यहीँभित्र जवाब खोजेँ, मैले क्यान्सर हस्पिटल बनाउनुपर्छ। म अहिले पनि भन्छु, मलाई क्यान्सर भएको थिएन भने झापामा क्यान्सर हस्पिटल बन्दैन थियो, मलाई त्यो सरकारकै कुरा हुँदैन थियो। त्यसले गर्दाखेरि नेगेटिभमै पोजिटिभ खोज्नुपर्छ। अहिलेसम्म जति नेगेटिभ भयो अब हामी पोजिटिभ खोजौँ। हस्, धन्यवाद दाइ। ल, मान्छेलाई कतिखेर आवश्यकताले जन्माउँछ, मान्छेलाई आवश्यकताले सुधार्दै लाने हो।
नमस्कार, म
तपाईँहरूले कस्तो खालको वातावरण बनाइदिनुहुन्छ तपाईँहरूमा पनि भर पर्छ नि त, तपाईँहरूमा भर पर्ने कुरा हो। खास गरेर देशको चौथो अङ्ग, म त केही पनि होइन नि त, म त अहिले देशको विद्रोही पक्ष जस्तो देखिएको छु क्या, तर विद्रोही पनि होइन। तर मेरा मागहरू जतिका जायज माग, आज एउटा बाटोमा हिँड्ने कुकुरलाई पनि हेर्नु, एउटा कुरो म तपाईँलाई भन्छु, कुकुर मेरा घर अगाडि 3-4वटा कुकुर छन् क्या, एकछिन ए भाइ नगराउनु, कुकुर छन् क्या। ती कुकुर हिजो मान्छेहरूले पाल्न ल्याएका थिए, बच्चा किनेर पाले, हुर्के, बढे, अब उनीहरूको नेपालमा बस्ने स्थिति भएन, जानुपर्ने भयो, कहाँ लगेर छोड्ने, बाटामा लगेर छोडेर गयो। यो राजनीतिकले, यो संविधानले, यो उसले आज त्यो कुकुरलाई पनि असर गरेको छ क्या। ती कुकुरलाई पनि सम्हाल्ने खालको हामीले व्यवस्था ल्याउनु पर्नेछ, संविधान ल्याउनु पर्नेछ। त्यसले गर्दाखेरि दुर्गा प्रसाईं तपाईँले भन्नुभयो भने सुध्रेरै जान्छ, तपाईँहरूको सहयोगको अपेक्षा गरेको छ। नेपाल र नेपाली जोगाउने नि मलाई जति मेरो टाउकोमा अभिभारा छ नि तपाईँहरूको पनि अभिभारा छ भन्दै बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद।
एउटा प्रश्न छ दुर्गा प्रसाईजी, महत्त्वपूर्ण प्रश्न छ। म अनिल रायमाझी, एभी न्युज टेलिभिजनबाट। तपाईँ लामो समयदेखि आन्दोलन गरिराख्नु भएको छ, कति सफल हुनुभयो कति असफल हुनुभयो त आफ्नो ठाउँमा होला। चैत 15 गतेको जुन आन्दोलन छ त्यसमा कर्मी सुरेश रजकको हत्या भयो होइन, तपाईँले बारम्बार भन्दै आउनु भएको छ नि युट्युब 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 युट्युबरहरूले सहयोग गरे भनेर, तर तपाईँले नेसनल टेलिभिजन आएर चाहिँ तपाईँको आन्दोलन, तपाईँको अभियान कभरेज गरेको चाहिँ अहिलेसम्म तपाईँले त्यसको एप्रिसिएसन पनि गर्नु भएको छैन जस्तो लाग्छ मलाई। र सुरेश रजकको त्यो भइसके पछाडि म त्यो दिन पनि उसँगै थिएँ, तपाईँले सार्वजनिक मञ्चहरूमा पनि त्यो विषयमा कतै पनि बोले जस्तो मलाई लाग्दैन होइन। अब तपाईँले फेरि आन्दोलन गर्छु भन्नु भइरहेछ है, जेन्जीहरूको तपाईँलाई साथ सहयोग छैन, बालेन शाहको विरोधमै हुनुहुन्छ तपाईँ, बालेन शाहको पनि साथ छैन, अहिलेको अन्तरिम सरकारले पनि त्यो खालको कोअर्डिनेसन तपाईँसँग गर्छ जस्तो लाग्दैन र अहिले गृहमन्त्रीले पनि एक किसिमको चाहिँ नि तपाईँको अभियानलाई अलिकति सूक्ष्म दृष्टिकोणले नै हेरिरहेको छ जस्तो लागिरहेछ। अब हुने आन्दोलन तपाईँले शान्तिपूर्ण हुन्छ भनिरहँदाखेरि कथाकथित त्यहाँ चाहिँ नै हिंसा भड्क्यो भने, फेरि पत्रकारहरू जल्नु पर्यो भने, मर्नु पर्यो भने तपाईँ अहिले त्यसको जिम्मा लिन सक्नुहुन्छ कि सक्नुहुन्न? किनभने चैत्र 15 गतेको घटनामा न सरकारले जिम्मा ल्याएको छ न तपाईँहरूले जिम्मा लिनु भएको छ होइन। यो एउटा भनिदिनु पर्यो। र तपाईँले जुन संस्थाको वकालत गरेर अभियान चलाइराख्नु भएको छ त्यो संस्थाले के हिंसा भड्काएर नै परिवर्तन खोजे जस्तो त लाग्दैन होइन, यसको उत्तर दिनुहोस् न।
ल धन्यवाद तपाईँको प्रश्नको। होइन, तपाईँले के भन्नु भने बालेनले साथ दिँदाखेरि यो आन्दोलन सफल हुने, बालेनले साथ नदिँदाखेरि आन्दोलन सफल नहुने भन्ने कुरा होइन। गृहमन्त्रीले जहिले पनि विद्रोहीलाई सरकारले दबाउन खोज्छ, सरकार भनेको क्रूर हुन्छ, यो कुरा बुझ्नुहोस्। र रह्यो कुरा के छ भन्दाखेरि चैत 15 गतेको घटनामा तपाईँले सुन्नुभएको रहन्छ, तपाईँ कुन पत्रिकाबाट हुनुहुन्छ मलाई थाहा छैन है, तपाईँलाई जवाब त मैले दिनु पर्यो, कुन पत्रिकाबाट? एबी न्युजबाट, टेलिभिजनबाट हो। तपाईँको साथीको श्रीमतीलाई हामीले फोन गरेर है हामीले क्षतिपूर्ति सरकारले तोक्यो, म मेरो तर्फबाट संवादको लागि आउनुहोस्, मेरो तर्फबाट मैले के सहयोग गर्न सक्छु, मैले घोषणा गरेको थिएँ 5 लाख रुपियाँ पैसा म दिन्छु भनेर भनेको थियो। उहाँहरू त्यस पछाडि आउनुभएको छैन, 3पल्ट फोन गरेको छ मेरो सचिवालयबाट। रह्यो कुरो के छ भन्दाखेरि त्यो दिनको घटनाको छ नि, त्यो दिनको आन्दोलनको, त्यो दिनको आन्दोलन होइन, त्यो दिनको कार्यक्रम चाहिँ को जिम्मा मैले लिएको छु, अहिले पनि लिन्छु तपाईँको अगाडि। कार्यक्रम हामीले गरेको हो, उद्घाटन एउटा आन्दोलनको घोषणा गर्ने कार्यक्रम थियो, तर गोली चलाउने आगो लगाउने कार्यक्रम हामीले गरे होइन। जो त्यसको लागि छानबिन आयोग गठन गर्नुहोस् भनेर त मैले पटक पटक भनेको छु। तर अब केपी ओलीको सरकार थियो, कसले सुन्ने, त्यो त सुनवाई भएन। अहिले पनि छानबिन आयोग गठन गरोस् यो सरकारले चैत 15 गतेको घटनामा। यदि दोषी छ रहेछ दुर्गा प्रसाईं भने म सजाय भोग्न तयार छु, म स्ट्याटस लेखेर म लुकेर बस्दिनँ, कुरा बुझ्नु। र अब आउने आन्दोलन छ नि हाम्रो शान्तिपूर्ण हुन्छ, हामीसँग बन्दुक छैन, बारुद छैन, यो कुरा पनि बुझ्नुहोस्। र कोही घुसपेट गर्न नआओस्, किनभने यहाँ धेरै बन्दुकहरू लुटिया छन् नि, तर पनि आन्दोलनको जिम्मेवारी चाहिँ हामी लिन्छौँ, हामीले गरेको आन्दोलन हो, हामी भाग्दैनौँ।